औपचारिक ओआगमल्लाबा फाङ सम्मङ सम्मङ आङ्गा पेनी पान्दाङ लामे कन थिम्बेन इजाक चोङमा आङ्गा पेली नाक्तुङ। केरेक नुले तगी आङ्गा उन्छुन पाङफे ओयाङले चुक ताङले आङ्गा आहिमोबा आमिङ चाहिँ पेती। ख्याङ पेती मेमेताङ आन्सादे चाहिँ फबा दाङमा चोगेन कुनै सेती मेमेतुले नि। हेक्याङ निकै यम्मा पोक्सङमा थेली हेके मेमेताङले आङ्गा अनाथे आसिक पोगे। हेके तान्दी काठमाडौँ पेराङ यम्मा पोक्सङ पेगाङ जिमेल र आइडी peti.maya चोगुङ हेनाङ बेल्ले खेङ् याक्थुङमा आमिङ नि रहेछ। हेक्याङ चाहिँ मेन्छा केराङ आमिङ नुमा युक्सुङ हेनाङ बेल्ले आङ्गा चाहिँ मेन्नुमा चोगेन आमिङ नुमा युक्सुङ। खेङ हेन रहेछ बेल्ले लथि याक्थुङ पान्दाङ लाम मिङ निसुङ दाङबा हेग्याम ओ आङ्गाङ तगी पोक्सङबा आल्लोङ इतुङ पले आइनबा कन थिम्बे ओ याक्थुङ मिङसुङ मिङबा सापन दिक यामनारे पेहन पोङ लब। आङ्गारङ मेन्दु आदाङ बसिरङ पनि नुबा याक्थुङ मिङहा के गतुम याक्थुङ मिङहा के जक्तुम अंगा खेङ खिनि मिङले एगाङ। खे मिङिन चकमले हाबा मिङरङ मेन्दु खेङ मिङरेन यरी ग्याम बेहवा यरी ये ग्या पान हावा। खेल लागि आइनबा कन थिम्बे ओ कन याक्थुङ मिङसुङ हेनङ तारब हेनङ इङ माङ अमा माबुङ नि माबुङ आमाङे कमा बुङ दाङमा पानानी आजगुमा दाङमा निङसाङ चौगङमा हेकेर आल्लकङ थिम्बेन पेनी दान्दाङ मिजाङ नगा पिली फक्तङ असुवारू। मैले लिम्बू भाषामा उद्घोष गरेकी थिएँ केही शब्दहरू, केही वाक्यहरू। त्यस्तो प्रष्टै नभए तापनि हामीले कुनै दिन यस्तो लिम्बू भाषाको किताबको विमोचन चाहिँ लिम्बू भाषामै गर्न पाए हुन्थ्यो भन्ने हाम्रो एउटा सपना चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र त्यो केही वर्ष लाग्ला, त्यो तपाईँ हामीमा भर पर्छ हामी कतिको मेहनत गर्छौँ भनेर। मुन्धुम एकाडेमीको चौथो प्रकाशन यस याक्थुङ मिङसुङ अर्थात् लिम्बू नामकोश एउटा शब्दकोशको हामी कार्यक्रममा उपस्थित भएका छौँ र यस कार्यक्रममा हामी निर्धारित समयमा कार्यक्रम सुरुवात गर्दैछौँ। सर्वप्रथम यस यामनारा पेहन थिम्बे अर्थात् विमोचन समारोहमा उपस्थित सम्पूर्णलाई म कार्यक्रम सञ्चालिका थिम्बे इजागमा विष्णु सिंहकलाम येरेरिक लामदाग आसेवारो र यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई व्यक्तिगत तथा संस्थागत रूपमा स्वागत मन्तव्य व्यक्त गर्दै र औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउनु पर्दा सर्वप्रथम डिबी आङ्बुङ र बिष्णुदत्त आङ्बुहाङ द्वयद्वारा लिखित, सङ्कलित र सम्पादित पुस्तकको विमोचन समारोहमा उपस्थित भएका छौँ। सम्पूर्ण पत्रकार एवं आमन्त्रित उपस्थित जनसमुदायहरू, आजको यस विमोचन समारोहको औपचारिक कार्यक्रममा सभाध्यक्षताको लागि म यस पुस्तकका प्रकाशक मुन्धुम एकाडेमीका उपाध्यक्ष श्री खगेन्द्र माखिमज्यूलाई सभाध्यक्षताको लागि चुम्लुङदाङरे लागि आङ्गा पेली फाक्तुङ खगेन्द्र माखिम। त्यसै गरी आजको हाम्रो विशेष व्यक्तित्व जसको नामको पछाडि कुनै फुलबुट्टा भरिरहन आवश्यक छैन र म भर्न सक्दिनँ पनि, हाम्रो एकजना अभिभावक अग्रज व्यक्तित्व, उहाँ भाषा साहित्य मुन्धुम हरेक क्षेत्रमा विज्ञको पनि विज्ञ भन्छु म चाहिँ, उहाँ हुनुहुन्छ हाम्रा प्राज्ञ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति आदरणीय श्री बैरागी काइलाज्यूलाई प्रमुख अतिथि तुम तरेवाको लागि आजको यस कार्यक्रममा म सविनय अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी हामी माझ विशेष अतिथिज्यूहरू पनि आइसक्नु भएको छ। सर्वप्रथम म विशेष आतिथ्यता अर्थात् पाङेम्बा तरेवाको लागि म लेखक, भाषा एवं संस्कृतिविद एवं इतिहासविद श्री येहाङ लावतीज्यूलाई पनि म विशेष अतिथिको लागि म अनुरोध गर्न चाहन्छु। येहाङ लावती, यही नोगेन आदाङबा। त्यसै गरी म दोस्रो विशेष व्यक्तित्व एवं यस पुस्तक आज विमोचन हुँदै गरेको पुस्तकको विशेष संयोजनकारी भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व, उहाँको पनि नाममा धेरै विशेषणहरू लाग्न सक्छ तर म कतिको न्याय गर्न सक्छु। उहाँ मदन पुरस्कार विजेता पनि भइसक्नु भएको छ, पूर्व प्रशासक पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ र इतिहास अन्वेषक पनि हुनुहुन्छ। त्यसै गरी भर्खरै कतिजनालाई थाहा छ लिम्बुवान अध्ययन केन्द्रको अध्यक्ष पनि हुनुभएको रहेछ। उहाँलाई बधाई दिँदै म विशेष आतिथ्यताको लागि अनुरोध गर्दछु श्री भगिराज इङनामज्यू। त्यसै गरी हामी माझ हुनुहुन्छ लेखक, भाषाविद भने भन्छु किराँत याक्थुङ चुम्लुङ केन्द्रका कोषाध्यक्ष श्री अमर तुम्याङज्यूलाई पनि म विशेष अतिथिका लागि म अनुरोध गर्न चाहन्छु। अमर तुम्याङ आदरणीय अगाडि आइदिनु होला। त्यसै गरी हामीले आदरणीय व्यक्तित्वहरू झुमा वानेम र भीमा खर्जुम ग्रहणको क्रम सकिएको छ र हामी सिधै अब हामी कार्यक्रममा प्रवेश गर्दैछौँ र कार्यक्रम प्रवेशको मुख्य आकर्षण आजको यामनारा पेहन थिम्बे अर्थात् विमोचन समारोहमा हामी प्रवेश गर्दैछौँ र हाम्रो आजका प्रमुख अतिथि श्री बैरागी काइलाज्यू र हाम्रो प्रमुख अतिथिज्यूहरूको बाहुलीबाट यो पुस्तक विमोचन हुँदैछ। कृपया पत्रकारज्यूहरू, फोटो पत्रकारज्यूहरू र सम्पूर्णलाई तयारी अवस्थामा रहनुहोला। र यो पुस्तक लिम्बू नामकोश अर्थात् याक्थुङ मेङसुम, यो चाहिँ याक्थुङ पेने मिक्फुला मेङसुम हो, अर्थात् लिम्बू, नेपाली र अङ्ग्रेजीको एउटा यो नामकोश हो, एउटा नामको शब्दकोश हो। र यो चाहिँ सबैले सोध्नुहुन्छ, तपाईँ त लिम्बू भाषा पढाउनुहुन्छ, मेरो बच्चालाई नाम राखिदिनु पर्ने भनेर थुप्रैले सोध्नुहुन्छ। अब नाम राख्दै गयो भने कसैलाई प्रकृतिको बारेमा अरे, कसैलाई नामको, कसैलाई पृथ्वीसँग, यसरी अनेक सोध्नुहुन्छ। यो कामलाई सहज बनाइदिनु भएको छ हाम्रो लेखक दाजुले। अबदेखि यो किताब घरमा राख्ने, विदेशमा पनि पठाउने र सहज रूपले चाहिँ नामहरू नामाकरण गर्ने। अब फेरि अब मेरो विष्णु भयो भने सधैँ विष्णु नरह पनि सक्छ नि त, म फेरि पनि लिम्बू नाम राख्न सक्छु, पक्कै पनि उहाँले जुराइदिनुहुन्छ होला। त्यसरी हाम्रो त्यो नाम राम्रो हुँदा हुँदै पनि एउटा लिम्बू नाम पनि किन नथप्ने, हामी यो अभियान आजैदेखि सुरुवात गरौँ भन्दै अब हामी यस आजको आकर्षण मैले भनिसकेँ, सबैजना प्रमुख अतिथि र अतिथिज्यूहरू उठेर कृपया र तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू पनि उठेर यो हामी अहिले लिम्बू नामकोशको फ्रन्ट पेज अर्थात् अगाडिको पेजको विमोचन हुँदैछ। कृपया राम्ररी भिडियो र फोटो लिइदिनु होला। उपरथी धेरै माफी चाहन्छु। र सिलम साक्मा मार्फत हाम्रो मुन्दुङ लिम्बूज्यूले सहयोग गरिराख्नु भएको छ। र हामी अब सिधै आसन ग्रहणलाई अलिकति छोट्याउँदै म लेखक दयालाई पनि म चिनाउन चाहन्छु र उहाँहरूको बारेमा अहिले प्रकाश पारिदिनु नै हुनुहुन्छ हाम्रो एकजना विशेष अतिथिज्यूले। अहिलेलाई म चिनाउन चाहन्छु। सर्वप्रथम तपाईँहरूको हातमा पुस्तक आइपुगेको छैन र त्यो पुस्तक आउने बित्तिकै तपाईँहरूलाई एकदमै रोचक लाग्नेछ त्यो पुस्तकको बारेमा। र पहिलो लेखक हुनुहुन्छ डिबी आङ्बुङ र डिबी आङ्बुङ चाहिँ मेरो छिमेकी गाविसको हुनुहुन्छ, खेदाप गाउँपालिका सिमले तेह्रथुम र हाल चाहिँ तिखियोदलमा बस्नुहुन्छ। उहाँ मानवशास्त्र, भाषाशास्त्र, मुन्दुङ र इतिहास शिक्षाशास्त्रका अध्येता एवं विद्यार्थी शोधार्थी हुनुहुन्छ। त्यसै गरी विष्णुदत्त आङ्बुहाङ, उहाँ चाहिँ पुर्ख्यौली थलो आट्राई त्रिवेणी गाउँपालिका 3 ताप्लेजुङ र हाल चाहिँ उहाँ क्यालगरी क्यानाडामा बसोबास गर्नुहुन्छ। म उहाँलाई धेरै अगाडिदेखि चिन्दछु, किनभने तपाईँहरू धेरैले त थाहा पनि छ होला, लिम्बुवान अध्ययन केन्द्रमा उहाँले यो अनुसन्धानको लागि र प्राज्ञिक कामको लागि भनेर 50 लाखको अक्षयकोष पनि राख्नु भएको छ। उहाँ नै हुनुहुन्छ एक समाजसेवी र अहिले लेखक पनि बन्नुभएको छ, अन्वेषक पनि बन्नुभएको छ, सङ्कलक श्री विष्णुदत्त आङ्बुहाङज्यू। उहाँहरू दुईजना हुनुहुन्छ र उहाँहरूको बारेमा अहिले केही क्षणमा नै आउने नै छ भन्दै
सम्पूर्णमा मेरो सर्वप्रथम सेवारो नमस्कार टक्र्याएँ मैले। अब यस पुस्तकको बारेमा भन्नुपर्दा अघि हाम्रो उद्घोषकजीले भन्नुभयो यो किताब विशेष किसिमको छ भनेर। तपाईहरूले धेरै विद्वानहरू हुनुहुन्छ, धेरै पुस्तक पढ्नु भएको छ। हाम्रो प्राज्ञज्यू, हाम्रो लिम्बूको चोतलुङले त 1000-1200 भन्दा बढी पढ्नुभएको होला। मैले पनि 600-700वटा किताब पढेको छु। हाम्रो अमर त्याङज्यूले यहाँ धेरैले किताब पढेका छन् होला। त्यो किताबमा पहिलो बाजी लेखकको नाम हुन्छ, प्रकाशकको नाम हुन्छ। एउटै यो किताबको एउटा विशेष विशेषता छ भनेको एउटा संयोजक भनेर बिचमा राखिएको छ। यस्तो किताब मैले अहिलेसम्म पढेको छैन। तपाईँले कुन पढ्नुभयो कि 1000-1200 किताब पढ्दाखेरि यहाँ संयोजकको भूमिका भन्ने कुरो छ।
अब यो संयोजकको किन राखियो भन्ने कुरो म छोटकरीमा चर्चा गर्न चाहन्छु। सर्वप्रथम त यस पुस्तकका लेखक हुनुहुन्छ हाम्रा डिबी आङ्बुहाङ र बिष्णुदत्त आङ्बुहाङ। डिबी आङ्बुहाङ हुनुहुन्छ तेह्रथुम छिम्रे निवासी, हाल तिखेदेबल बस्नुहुन्छ। उहाँको विषय भन्नुपर्दा उहाँको चाहिँ भाषाविद, मानवशास्त्रविद, साहित्य, इतिहास, मुन्दुम र धेरै एकाडेमिक पुस्तकबाट 4वटा पुस्तक प्रकाश गरिसक्नुभएछ उहाँले मुन्दुम एकाडेमीबाट। अनि त्योदेखि बाहेक उहाँले धेरै वंशावलीहरूको पनि धेरै भूमिका लेखिदिनु भएको छ, धेरै सम्पादन गर्नुभएको छ। हिजो आज हाम्रो याक्थुङ लिम्बूको बारेमा यसले कविता, कथा अनेकहरू लेख्नेछन्। त्यसमा पनि उहाँले चाहिँ प्रत्येकसँग चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि सम्पादन गर्नुभएको छ। त्योभन्दा पनि ठुलो लिम्बूहरूको एउटा सामाजिक मुन्दुम भन्ने अहिले सम्भवतः लिम्बूकोहरूको सबैभन्दा ठुलो पुस्तक होला। त्यो चाहिँ एउटा सम्पादन गरेर एउटा उहाँले एउटा समाज 5जना लेखकहरूको सङ्घलाई उहाँले सम्पादन गरेर त्यसमा पनि लिम्बू भाषा, के अरे हाम्रो किशनगङ्गा लिपि, अङ्ग्रेजी रोमनमा लेखेर चाहिँ एउटा सारा लिम्बू जातिले मात्रै नभएर एउटा नेपालकै इतिहासलाई त्योदेखि बाहेक अरू विदेशीहरूको लागि पनि एउटा अङ्ग्रेजीबाट लेखेको हुनाले यसरी एउटा समाजले यो दिने व्यक्ति हुनुहुन्छ उहाँ र अझै पनि लगनशील हुनुहुन्छ। त्यस्तै अर्का लेखक हुनुहुन्छ हाम्रो बिष्णुदत्त आङ्बुहाङ। उहाँको घर पुर्खेली घर ताप्लेजुङ आठसाई हाङपाङ, काठमाडौँमा धेरै वर्ष बसिसक्नुभयो। उहाँले चाहिँ सुरुमा राजनीति गर्नुभयो, शिक्षक गर्नुभयो, यहाँको सरकारी जागिर गर्नुभयो, गैर सरकारी गर्नुभयो, नेपालमा हुँदा हुँदै विभिन्न देश विदेश घुम्नुभयो। अन्तिममा अहिले चाहिँ उहाँ क्यालगरी क्यानाडामा बस्नुहुन्छ। उहाँ बसे पनि तन मन धन आफ्नो नेपालीपन, आफ्नो जातिपन, आफ्नो के अरे यक्थुमापनमा उहाँको चाहिँ सो के अरे उहाँको चिन्ता विशाल छ। उहाँले योगदान गर्नुभएको छ। त्यही योगदान स्वरूप अघि हाम्रो विष्णुजीले भन्नुभयो लिम्बुवान अध्ययन केन्द्रमा 50 लाखको चाहिँ उहाँले अक्षय कोष राख्नुभएको छ। त्यो 50 लाख अक्षय कोषबाट तिनवटा काम हुन्छ। एउटा प्रत्येक 2-2 वर्षमा एउटा किताब लिम्बू जाति, भाषा, साहित्य, इतिहास सम्बन्धी एउटा पुस्तकलाई पुरस्कार दिने, एउटा प्रत्येक वर्ष विद्युत वृत्ति दिने, विद्युत वृत्ति पाउनेमा हाम्रो अमर म्याङ हुनुहुन्छ पहिलोपल्ट उहाँले लेख्नु भएको छ, त्यो भोलि पर्सि चर्चा हुने नै छ। त्योदेखि बाहेक विशेष विद्युत वृत्ति भन्ने छ, 3 किसिमको पुरस्कार दिनको लागि उहाँले पुरस्कार राख्नुभएको छ। त्योदेखि बाहेक उहाँले आफ्नै पढेको स्कुल हाङपाङमा 5,25,000को अक्षय कोष राख्नुभएको छ। प्रत्येक चाहिँ 9 देखि 12 क्लासकोहरूलाई विभिन्न विषयमा चाहिँ उहाँले पुरस्कार दिनुहुन्छ। छोटकरीमा भन्नुपर्दा उहाँ आफ्नो सबभन्दा पहिले नेपाली, त्यसपछि आफ्नो जाति, लिम्बू भाषा, संस्कृति, इतिहास, मुन्दुम यी सम्बन्धी असाध्यै चाख लाग्ने, असाध्यै उहाँ मरिमेट्ने व्यक्ति हुनुहुन्छ। त्यसदेखि बाहेक उहाँले यिनै विषयहरूमा चाहिँ 10-12वटा एउटा आर्टिकल लेख्नु भएको छ। त्यो आर्टिकल चाहिँ निकट भविष्यमा एउटा पुस्तकको रूपमा पनि आउने कुरो जानकारी दिन चाहन्छु। उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ, निकट सम्बन्ध हुन्छ हाम्रो। त्योदेखि बाहेक उहाँले विभिन्न अन्त टिभीहरूमा पनि अन्तर्वार्ता दिनुभएको छ आफ्नै जाति, भाषा, संस्कार, संस्कृति सम्बन्धी। छोटकरीमा भन्नुभन्दा उहाँको आफ्नो भाषा, लिपि, संस्कार, संस्कृति, इतिहास, मुन्दुम सम्बन्धी चाहिँ मरिमेट्ने, लागि पर्ने, त्यसलाई इन्करेज गर्ने, कसरी हो त्यसलाई उत्थान गर्ने भन्नेमा चाहिँ उहाँ चाहिँ अग्र रूपमा हुनुहुन्छ। अब यति भएपछि लेखकको परिचय दिएपछि चाहिँ अब के हो त, किन चाहियो त यो संयोजक भूमिका, मैले किन गर्नु पर्यो त भन्ने कुरा मैले छोटो पृष्ठभूमि भन्नुपर्ने हुन्छ। जब एकैचोटि जाउँ 2047 सालदेखि, त्योभन्दा अगाडि हामी जब के अरे शाहकाल, राणाकालमा त पञ्चायतकालमा त हाम्रो जाति, भाषा, लिपि, संस्कार, संस्कृति के अरे जम्मै मुन्दुमहरू जम्मै भ्रष्ट पारिदिए, एउटा खसकरण गरिदिए, आफ्नो जम्मै के अरे लोप पारिदिए। छोटकरीमा हाम्रो भाषा, लिपि, संस्कार, संस्कृतिलाई चाहिँ जेनोसाइडै गरेको जस्तो महसुस भयो। जब 2047 सालको बहुदल आयो, त्यसपछि राजनीति अलिअलि खुकुरपन भयो। आफ्नो अनि संविधान व्यवस्था गरौँ, जात जाति नेपाल एउटा बहुजाति, बहुभाषा, बहुसंस्कृति, बहुभाषिक राष्ट्र भन्ने एउटा संविधान व्याख्या गर्यो। त्यो सिलसिलामा चाहिँ अनि सँगसँगै विश्वमा पनि एउटा के अरे एउटा ब्रिटिस उपनिवेशवादले चाहिँ एउटा सारा के अरे विश्व खाइसकेको थियो। इङ्ग्लिसले, ब्रिटिसहरूको इङ्ग्लिसले चाहिँ इन्डियाको भारतका त्यहाँ चाहिँ विभिन्न जात भाषाहरू छन्, त भाषाले जम्मै अङ्ग्रेजीकरण गरिदियो। त्यस्तै अहिले पनि यो फ्रेन्च भाषा, जर्मनी भाषाहरूलाई पनि एउटा अङ्ग्रेजीले चाहिँ एउटा विस्थापित गरिरहेको छ, मार्न परिरहेका छन्। यिनै गर्दाखेरि हाम्रो नेपालीहरूलाई पनि एउटा नेपालीपन, नेपालको शासकवर्गले, एउटा हिन्दुत्व वर्गले हाम्रो यहाँको जनजातिको अनेक भाषा, लिपि, संस्कार संस्कृतिलाई जनजातिलाई सङ्कुचित पारेर खुम्चने काम गरियो। कतिपयले धरपकड गरियो। हाम्रो पाँच थरमै भन्दाखेरि कतिपय अब वीर नेम्बाङ जस्ता व्यक्तिहरूलाई उहाँहरूलाई पक्राउ गरियो, भाषा लिपि संस्कार संस्कृति उत्थान गर्दाखेरि पढाइ हुनु भन्दाखेरि गर्यो। तर जब 47 सालमा आयो, बहुदल आयो, खुकुलपन भयो, त्यसो जनआन्दोलन भएर चाहिँ दोस्रो जनआन्दोलन भयो, त्यसमा चाहिँ एउटा राजतन्त्र खतम भयो। त्यस पछाडि हाम्रो नेपालका आदिवासी जनजातिहरूले प्रत्येकले आफ्नो पहिचान खोज्न थाले, आफ्नो लिपि खोज्न थाले, आफ्नो धर्म खोज्न थाले, संस्कार संस्कृति खोज्न थाले, अनेक खोज्न थाले। यो खोज्ने क्रममा किन भन्दाखेरि त्यसपछि भन्दा अगाडि हाम्रो नाम जम्मै हिन्दूकरण भइसकेको थियो। कसले? पञ्चायतकालले, राणाकालले गर्दा भइसकेको थियो। जब यसरी आइसकेपछि आफ्नो भाषा लिपि संस्कार संस्कृति सम्बन्धी चाहिँ अब पहिचान खोज्न थाले। पहिचान खोज्ने क्रममा चाहिँ विभिन्न हाम्रो चाहिँ यो चाडपर्वहरू चाहिँ अब चाचोतङ नाम दियो, यकोतङमा नाम दियो, शिक्षकतङमा नाम दियो, अनि इत्यादि गरेर हाम्रो मौलिक धर्म संस्कार संस्कृति आफ्नै मुन्धुमी भाषा, आफ्नै लिम्बू याक्थुङ भाषाको नाम दियौँ। त्यस्तै अब हाम्रा संस्कृति, अब हाम्रो जगेर्ना भयो, ढोल नाच, के अरे हाम्रो च्याब्रुङ नाच, केलाङ नाच हाम्रो भयो, यालकमा हाम्रो संस्कृति जोगियो, किताबहरू लेख्नु थाल्यो लिम्बू याक्थुङ भाषामा, कविताहरू लेख्नु पार्यो, नाटक लेख्नु थाल्यो, गीत लेख्नु थाल्यो। तर यी जे पनि लेखेर हामी अघि बढ्यौँ। तर हाम्रो सुरुको के भन्दाखेरि हाम्रो कसले लेख्यो भन्दाखेरि चाहिँ अर्जुन बाबुआङले लेख्यो। कसले लेख्यो? विष्णुदत्तले लेख्यो। कसले लेख्यो? गणेश बहादुरले लेख्यो। हामी संस्कृतिमा अगाडि बढ्यौँ, अघि भनिसकेँ, तर हाम्रो जुन हाम्रो मौलिक नाम छ लेख्ने त को रहेछ भन्दाखेरि गणेश बहादुर, के अरे यता गणेश भनेको उही हिन्दू नामबाट रामबहादुर, अर्जुन, विष्णु, भगवान, कृष्ण, यी नामबाट चाहिँ हामी चाहिँ नाम चाहिँ आउनु सकेन। अरू अगाडि बढ्यो, यस पछाडि पऱ्यौँ। यो सँगसँगै जानुपर्छ। अब यो सिलसिलामा चाहिँ अब हाम्रो बालबच्चाहरूको नाममा चाहिँ आफ्नो याक्थुङ भाषामा राख्नुपर्छ भन्ने कुरो चाहिँ आयो। राखे धेरैले, अझै पनि धेरैले नाम राखेका छन्, हाम्रो लिम्बू भाषा याक्थुङ भाषामा नाम लेखेका छन्, तर पनि पर्याप्त मात्रामा भएन। अब यसमा थोरै यो भूमिका मैले सहयोग हुनुपर्ने कारण चाहिँ मेरो अनुभव पनि सेयर गर्न चाहन्छु। म लिम्बू भाषा जान्ने पनि होइन, त्यति तुम्याङ पनि होइन, तैपनि यति हुँदाहुँदै पनि मेरो परिवारमा, मेरो आफन्तमा, साथीभाइमा बच्चा जन्मियो भने ल हाम्रो याक्थुङ भाषाबाट के हुन्छ नाम खोज्दै भनेर भन्दो रहेछ मलाई नै। त्यो मेरो चाहिँ डिक्सनेरी, के अरे हाम्रो लिम्बू शब्दको डिक्सनेरी, केही लिम्बूहरूले प्रकाशन गरेको लिम्बू नाम, त्योभन्दा मैले उपाय खोज्न सकिनँ। त्योदेखि बाहेक कतिपय हाम्रो डिबी आङ्बुहाङ, हाम्रो याङ लाउती, अमर के अरे तुम्याङसँग पनि मैले के नाम हुनसक्छ भनेर चाहिँ मैले खोजेर गर्जो टारिदिएँ। यसको अर्थ यो लिम्बू नाम चाहिँ, याक्थुङ नाम चाहिँ असाध्यै चाहिने भयो। जो मैले खोज्नै परे महसुस भयो, तर महसुस भएर मात्रै हुँदैन, लेख्नु पर्यो नि त, छैन। अब मेरो मुख्य गरी यो मेरो घरमा मेरो भतिजीको नाम इक्सा, तिनजना दिदीको भान्जी छोरीहरूको नाम इक्सा, पाँचवटा छवटा मेरै परिवारमा छ। मेरो परिवार ठुलो छ, आमादेखिको लिएर भान्जी नातिनीसम्म चाहिँ 60-70 जना छौँ, अनि 87 जना छौँ। तिनीहरूको छोरीहरूको नाम त 5 जना त इक्सा रहेछ। मेरो भतिजीको नाम एलम्बर, भान्जाहरूको नाम एलम्बर, भान्जाको नातिको नाम नाति पऱ्यो नि मेरो एलम्बर, एउटै घरमा 5-6 जना हुँदा हुँदा मेरो घरमा त के बोलाउँछु भन्दाखेरि आयो भने एक उमेर अनुसार 101, 102, 103, त्यसरी म व्यवहारमा खटेको हुँ, परेको हुँ। सेसेमा 5-6 जनाको नाम मिराक, विष्णुदत्त हाम्रो उहाँको छोराको नाम मिराक, मेरो सालोको छोराको नाम मिराक, काकाको छोराको नाम एकजना मिराक, अघि गाउँभरि मिराक मिराक नाम दिँदा हैरान, के खोज्ने अब। यो सन्दर्भमा एकदम खटेको थियो मलाई। मैले भने नि त, म जस्तो के अरे हाम्रो डिबी जस्तो, अमर जस्तो, याङ जस्तो भए म आफै खोज्नु सक्थेँ होला। उहाँको मैले धेरै सहयोग लिएको छु फोनबाट। उहाँले लेखेर हाम्रो याङलाले लिम्बू कुरामा लेखेर पठाइदिनुहुन्छ, लिपिबाट पठाइदिनु भएको छ। त्यस्तो चाहिँ साह्रै खड्केको थियो मैले।
हाम्रो विष्णु दत्तजी क्यालगरी क्यानाडा बस्नुहुन्छ, मेरो छोरा बुहारी उहीँ बस्छन्, म पोहोर थिएँ चाहिँ म क्यानाडामा थिएँ। हाम्रो कार्यक्रममा नजिकै छ, उहाँको चाहिँ के अरे 15-20 मिनटको ड्राइभ हो, छोराले पुर्याइदिन्थ्यो, दिउँसोभरि बस्थ्यौँ, गफ गर्थ्यौँ, यिनै यस्ता कुरा हाम्रो चल्थ्यो। अब कहिले राजनीतिक कुरा चल्थ्यो, कहिले भाषाको कुरा गर्थ्यो, कहिले नामको कुरा चल्थ्यो। अनि नामको कुरा चल्दाखेरि क्यालगरीमा पनि 20-25 घर, 25-30 घर चाहिँ लिम्बूहरू रहेछन्, उहाँ पनि तुम्याङ हो। त्यसबाट त्यहाँनिर बिहा बच्चा हुन्छ भए त्यहाँ पनि नाम त जान्नु पऱ्यो। अब बिचरा हामी त जान्नुहुन्न भनेपछि त्यो क्यानाडामा जन्मेका त्यहाँबाट बच्चाहरूले कहाँबाट जान्नु, जान्दैनन्। तर उनीहरूको चाहना चाहिँ याक्थुम लिम्बूबाट नाम राख्नु चाहने ठुलो इच्छा। खोजिदिने कसले भन्दाखेरि त अब तुम्याङ त उहीँ हुनुहुन्छ नि त अब, है उहाँले मेरो जस्तै समस्या हो है, आउँदैन। उहाँले कतिपय मलाई मेसेन्जरमा लु के हो भनेर भन्नुहुन्छ, लु म डिबीलाई सोध्नुपर्छ भनेर रिफर गर्छु, एएनजीलाई सोध्नुपर्छ भनेर भन्छु। यति गरेर पनि उहाँलाई पनि यो कुरो साह्रै के अरे बुझेको रहेछ। बुझ्ने क्रम मेरो दुखेको पोखेँ, उहाँले दुख्ने पोख्नुभयो। यो पुग्ने क्रममा लु एउटा किताब लेख्नु भन्नुभयो। अब फ्याक्ट है यो चाहिँ किन सहयोग भूमिका मैले खेल्नु पऱ्यो भनेर गर्दाखेरि त अब म त आउँदैन, साँच्चै नै भन्छु म, अघि यो मेरो भाषा पनि होइन, म त्यो यो लिपि पनि जान्दिनँ भनेपछि चाहिँ अशुद्ध यो मनले हुँदा हुँदै पनि चाहना हुँदै पनि म यसमा पुरै गर्न सक्दिनँ भन्दा के अरे मैले भने। त्यो भन्दा उहाँले चाहिँ 30-40वटा नाम डिक्सनरीबाट खोजेर, अब उहाँले त आउँदैन, डिक्सनरी खोजेर यो नाम कस्तो हुँदो रहेछ भनेर आफ्नै तरिकाले बनाउनु भएको रहेछ है, त्यो पनि देखाउनु भयो उहाँले। अब यसको लागि चाहिँ उपयुक्त व्यक्ति मैले मेरो मनमा सोचेँ, एकजना एयाङ, एकजना अमर, एकजना डिबी, मेरो मनमा उही सोचेँ मैले। सोच्दाखेरि चाहिँ अब हाम्रो एयाङजी र हामी जस्तै उमेर, उहाँको हात चल्दैन, मुख चल्ने, ऊ लेखे पनि हाम्रो के भन्छ नि हातले लेख्ने मात्रै हो, कम्प्युटर त चल्दैन, यो कम्प्युटरमा त हुँदैन। अमरजी पनि व्यस्त, उहाँको त त्यो महिनै पछि गोरखापत्र निकाल्नुपर्छ, यता शिक्षक हुनुहुन्छ, कतिवटा संस्था हुनुहुन्छ, उहाँलाई त फुर्सदै हुँदैन उहाँलाई। अब यो उपयुक्त को भन्दाखेरि डिबीजी हो भनेर चाहिँ मैले सोचेँ मनमा। अनि डिबीजीले चाहिँ मैले लु यस्तो त कुरा आयो भनेर पत्ता लगाउँदाखेरि डिबीजीलाई पनि अब उहाँ त भाषा लिपि संस्कार संस्कृतिको जान्ने मान्छे, उहाँले त यो कुनै समयमा लेख्ने विचार छ उहाँको पनि, ठ्याक्कै कुरा मिल्यो दुईजनाको। लु कुनै समयमा होइन, समय यही हो, अब एक वर्षमा मात्र निकाल्नुपर्छ, के गर्ने भन्दाखेरि चाहिँ यो कुरा सेयर गरेँ। हाम्रो विष्णुदत्त दिदी यसमा हुर्क हुनुहुन्छ, कलेक्सन गर्नुभएको छ, तपाईँको हात चल्छ, कम्प्युटर चल्छ, लिपि जानेको छ, भाषा जानेको छ, गरौँ भन्दाखेरि चाहिँ लु हुन्छ भनेर गर्नुभयो। मेसेन्जर ग्रुपमा हामी 5 पल्ट 6 पल्ट हामी मिटिङ बस्यौँ, उहाँले प्रपोजल गर्नुभयो। त्यसरी यसको नाम चाहिँ यसरी जन्म भयो। अनि यसरी चाहिँ यो किताबको जरुरी छ कि छैन, संयोजकको भूमिका के कस्तो लेख्नु जरुरी हो कि मलाई थाहा छैन। अब मैले भने नि अघि 1000-1200 वटा किताब पढियो, संयोजक भन्ने कहीँ देखिएको छैन। हाम्रो अमरजीले कति पढ्नु होला, हाम्रो उहाँ प्रोफेसरले पढ्नु होला छैन, अब यो राखिएको छ। त्यस कारण पनि यो किताबको विशेष स्थान छ भन्ने कुरो आयो। अब अनि हामी कहिलेदेखि चाहिँ हाम्रो चाहिँ नाम यसरी पहिलेदेखि नै हामी हाम्रो नाम चाहिँ हिन्दूकरण थियो कि राम थियो कि श्याम थियो कि गणेश थियो कि अर्जुन थियो कि के अरे श्याम थियो कि लक्ष्मण थियो कि, त्यो जम्मै हिन्दूकरण त भइसक्यौँ हामी। कहिलेदेखि हो भनेर चाहिँ हाम्रो प्राज्ञज्यूले पनि यहाँ मैले यसो उहाँको भूमिका हेरेँ, यो पनि खोजको विषय हुनसक्छ भनेर एउटा प्रश्न चिन्ह गराउनु भएको रहेछ। अब यसमा हामीले त ऊ किताब हेर्ने हो, पढ्ने हो, त्यो किताबको हेरेकोमा के चाहिँ भेटियो भन्दाखेरि मैले यसो भूमिका पनि लेखेको छु। हाम्रो त कहिलेदेखि हिन्दूकरण सुरु भयो भन्दाखेरि हाम्रो लिम्बूहरूको मुन्दुममा जति पनि हाम्रो बाहिर प्रज्ञाज्यूले, हाम्रो डिबीज्यूले, अमरज्यूले, जति पनि याङजीले लेख्नु भएको छ, त्यहाँ मुन्दुममा कुनै पनि हिन्दू नाम छैन, खालि याक्थुङ नामसँग मात्रै छ। धेरै अझै हेर्दाखेरि उहाँ किताब जिउँदै छँदैछ, 11 किताब लेख्नु भएको छ, डिबीको सम्पादन त यत्रो किताब छ, त्यहाँ कुनै पनि हिन्दू नाम छैन। यसको मतलब मुन्दुमी काल भनेको चाहिँ सम्बन्ध नाम अरू छँदै रहेन रहेछ, एउटा कुरा। अब दोस्रो कुरो चाहिँ के भन्दाखेरि चाहिँ अब इतिहासतिर पनि हामीले हेर्नु पर्यो, हाम्रो इतिहासमा कहिलेदेखि देखिन्छ भन्ने कुरो हेर्नु पर्यो। अब यो नाम लेख्ने चलन त के अरे अहिले विभिन्न धर्महरू भए, हिन्दू धर्म भए, बौद्ध धर्म हो, मुस्लिम धर्म हो, क्रिस्चियन भए, किराँती धर्म हो, आफ्नो आफ्नो नाम झल्किने नाम छ। राम श्याम हिन्दू नाम भइहाल्यो, अनि आफ्नो आफ्नो गर्छन् अरू। अनि अब नाम सुन्दै हाम्रो लिम्बू जाति, हाम्रो जनजातिदेखि बाहेक अरूको नाम हेर्नुहोस्, मुसलमानको नाम हेर्नुहोस्, त्यो मुस्लिम भनेको सिधै नामबाट थाहा पाइन्छ। क्रिस्चियनको नाम हेर्नुहोस्, क्रिस्चियनको उसको नामबाट के क्रिस्चियन छ थाहा पाइन्छ। अब हाम्रो याक्थुम त भन्छौँ, हाम्रो जनजाति त भन्छौँ, आदिवासी भन्छौँ, आफ्नो मौलिक भाषा लिपि भन्छौँ, तर नामहरू ठ्याक्कै हाम्रो त हिन्दूसँग जोडिन्छ। अघि भने नि अर्जुन, श्याम, विष्णु, गणेश, जम्मै हिन्दू देवी देवताको नामबाट धेरै छ। भनेपछि चाहिँ अब कहिलेदेखि सुरु भयो भन्दाखेरि चाहिँ हाम्रो लिम्बू इतिहासमा 8 एताङ, 8 एताङ, 10 लिम्बन भन्ने प्रसङ्ग आउँछ। 8 एताङ भन्नाले 8 सरदार भन्नाले चाहिँ लगभग अज्ञानकालदेखि छैटौँ शताब्दीसम्म इतिहासकारले मानेका छन्। त्यसमा 8जना हाङहरूको नाम आउँछ, त्यसमा हाङ जोडिन्छ, त्यहाँसम्म हिन्दूकरण भएको देखिएन। अब 10,000को कुरा आउँछ। 10,000को इतिहासकारहरूले चाहिँ कसैले 7औँदेखि भनेका छन्, कसैले 10देखि 14सम्म मानेका छन् इतिहासमा। त्यसमा 10,000को नाम पनि हाङ जोडिएको छ। यसको मतलब त्यहाँसम्म हिन्दूकरण भएको छैन। अब कहिले देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो जनजाति लिम्बू राईहरूलाई चाहिँ जे कुरा गरे तापनि, जतिकै पुरानो भए तापनि लिखित इतिहास चाहिँ अहिलेसम्म पाइएको है, त्यसले भन्नु सकिँदैन। पाइएको चाहिँ 1719को एउटा सेनको श्यामहरू, त्यसमा चाहिँ टुह राय, चोखा राय भन्ने छ। कसो भयो भन्दाखेरि टुह भनेको चाहिँ यता हाम्रो याक्थुमसँग मिल्यो, उता राय थपिदियो। राय थपेपछि चाहिँ मेरो निष्कर्ष चाहिँ सेनकालदेखि हामी अहिलेको जनजाति लिम्बू राईहरूलाई चाहिँ हिन्दूको नाम हुन थाल्यो। त्यसमा पनि जो सेन सरकारसँग नजिक भए, सेन शासकसँग नजिक भए, तिनीहरूको नाम चाहिँ पहिलो जोडिन्छ हिन्दूकरण। जस्तो टुह चाहिँ हाम्रो याक्थुम जनजाति भन्न सकिन्छ। यता राय जोड्ने बित्तिकै चाहिँ के हो भन्दाखेरि यता सेनसँग जोडिहालिन्छ, भनेपछि त्यहाँबाट बिटुलो भयो। हाम्रा इमान चेम्जोङ लेख्नु भएको छ 1421मा चाहिँ मोरङमा चाहिँ सुङ लाइन्द्राय चाहिँ राजा थिए भनेका छन्। त्यो सुङ पनि पुङलाइन पनि एउटा हाम्रो याक्थुम नामै हो, त्यहाँसम्म बिटोलो भएन। भन्नु मतलब त्यो भनेको 1400 भयो। अब यो अघि मैले भनेको 1700 भयो। जब सेनहरू के अरे हाम्रो लिम्बुवानमा किराँत प्रदेशमा बसेको चाहिँ 1600 शताब्दीतिर हो। 1600 शताब्दीको आसपासदेखि चाहिँ हाम्रो के भएको छ भन्दाखेरि पुरै हिन्दूकरण आयो, यहाँबाट आयो। अब त्यहाँदेखि त सेन त आइगयो, सेनको पाला चाहिँ अत्योदेखि बाहेक अनि 1734, 1733, 1743, 1754को एउटा श्यामहरू पाइएको छ, भविष्यमा मेरो किताबमा आउँदैछ सकल श्यामहरू। अनि त्यहाँदेखि चाहिँ सेन चाहिँ 1829सम्म चाहिँ थियो के अरे विजयपुरमा। तिनीहरूको नाम हेर्दाखेरि धेरै जस्तो हिन्दू नाम छ। त्यो जुन सेन श्यामहरू दियो तिनीहरू चाहिँ जागिरे दरबारसँग नजिकै हो सेनसँग, तिनीहरू चाहिँ हिन्दू नाम छ। अब कुनै कुनै हाम्रो जनजातिको नाम जोडिएको छ, मिक्स हुँदै गयो। अनि जब शाह आयो, राणाकाल आयो, राणाकालमा त आएर त पञ्चकालमा हुँदै हुँदै त एक जाति एक भाषा एक देश एक नीति भनेर आयो। त्यहाँदेखि हाम्रो त्यहाँदेखि जनताहरू दमन भयो, हाम्रो सुरु भयो सेनकालदेखि। शाहकालमा केही न केही दमन भयो, राणाकालमा पञ्चायतमा टोटल्ली हाम्रो भाषा नाम गरेर जम्मै के हो भन्दाखेरि चाहिँ यो अब नाम, अनि रामबहादुर, श्यामबहादुर, अर्जुन, कालीबहादुर जम्मै देवी देवताको नाम, अनि हिन्दूको के अरे ज्योतिषको नाम, त्यसरी भयो गरेर हामी पुरा हिन्दूकरण भयो। अब यति भनिसके पछाडि यदि हिजो कसरी कयो भनेर बिटुलु यसरी पारे भयो। अब मैले भनिहालेँ, आवश्यक भनिहालेँ, आवश्यकताको बारेमा त जम्मै अघि बढ्यौँ हामी, के अरे हाम्रो संस्कृतिमा अघि बढ्यौँ, मुन्दुममा अघि बढ्यौँ, जम्मै गऱ्यौँ। अनि के अरे हाम्रो के अरे लिखितमा अघि बढ्यौँ। अब हाम्रो एउटा यो होटलको नाम तागेरा, पर्थेर एउटा चाहिँ न्यु तागेरा, यो जम्मै निम। यहाँ नामहरू त यहाँ हाम्रा प्रोफेसर साहबको नाम अर्जुन, उहाँको नाम विष्णु, हगि छैन नि है, यहाँ छ नि है, जम्मै हिन्दूकरण भएको छ नि त। हाम्रो प्रज्ञाज्यूले हाम्रो लेख्नु भएको छ, प्रमुख अतिथिज्यूले, उहाँको नाम चाहिँ ओजाङ रहेछ।
ओजाङ पनि हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ याक्थुङ नामै हो। पछि चाहिँ 2005 सालमा रहेछ उहाँको नाम चाहिँ तिलविक्रम सुब्बा भएछ, पछि चाहिँ नेमाङ हुनुभएछ। भनेपछि हाम्रो नाम चाहिँ यसरी बिगारिदिए। अनि जति सेनहरूले शाहहरूले काजहरू लालमोहर दिए, रुखा दिए, कचौरा दिए, ती जम्मै हिन्दू नाम दिए। अब हाम्रो 1831मा सम्झौता गर्ने सुमराय कुमराय सिर्जङ राय मध्ये सिर्जङ रायको नाम बोकमाहाङ राय हो, बोकमाहाङ हो, त्यो खालि याक्थुङ नाम हो। तर सम्झौता गर्दाखेरि प्रेसिडेन्ट साल के भन्दाखेरि सिर्जङ राय भनेर नाम दियो। त्यो चाहिँ हाम्रो वंशावलीमा हामीले लेखेको छौँ। त्यस्तै उहाँको पनि हाम्रो प्रमुख अतिथिको नाम त रहेछ ओजाङ, पछि हिन्दूकरण भइहाल्यो। अब त्यो चाहिँ अनि स्कुलमा नाम लेख्दाखेरि, नागरिकता लिँदाखेरि इत्यादि गर्दाखेरि चाहिँ यो नाम लिँदो रहेछ। अनि छोटकरीमा हाम्रो एउटा जेनोसाइड भयो, किन राखेको यस्तो थुप्रो भनेर बुझेँ मैले। त्यो बुझ्दाखेरि के भने भन्दाखेरि त्यहाँ चाहिँ त्यहाँको आदिवासी जनजातिहरूलाई चाहिँ क्रिस्चियनहरूलाई सानो बच्चा हुँदै 4-5 वर्ष हुँदै पढाउँछु भनेर गाउँ गाउँबाट लाँदा रहेछन्। यो गाउँबाट 4जना लगे, त्यहाँबाट गाउँ 4जना लगे, पुरा लाँदाखेरि एउटा चर्च खोल्दा रहेछन्। वास्तवमा त्यहाँको आदिवासी चाहिँ क्रिस्चियन त होइनन्। अब त्यो उता बुझ्यो भने त उनीहरूको भाषा पनि बेग्लै छ, घरमा बस्दा त त्यो भाषा सिक्छ भनेर चाहिँ क्रिस्चियन पार्न लागि चाहिँ त्यहाँ अनि लगेर चर्च खोल्दा रहेछन्।
सबैजनालाई आजको यस विमोचन समारोहका अध्यक्षज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू तथा आजको यस विमोचन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, भर्खरै मात्रै आएको छु। एकजना बहिनीले मलाई एकदमै ट्र्यापमा पार्नु भएको जस्तो लाग्यो। यद्यपि यो शुभ कार्यको लागि म अत्यन्तै हर्षित छु। खास गरेर जो विष्णु दत्त सर र डिबी आङ्बुहाङ दाई, उहाँहरूलाई धेरै धेरै बधाई छ। हामीलाई समाजमा एकदम साह्रो चाहिएको यो नामकोश। अघि न इमाम दाईले भन्नुभयो, उहाँ जो संयोजकको भूमिकामा हुनुहुँदो रहेछ यो पुस्तकको लागि। साँच्ची नै हाम्रो गाउँघरमा अहिले नयाँ बच्चाहरू जन्म्यो भने हामीलाई एकदमै महाभारत हुने गर्दछ नाम खोज्दाखेरि। मलाई पनि त्यस्तो भयो, मेरो पनि परिवारको हाँगाबिँगा एकदमै धेरै, अनि बच्चाहरूको नाम जुराएको एउटै पनि मन पराइदिँदैन है, यो त फल्नाको छोरीको नाम छ नि, यो त फल्नाको छोराको नाम छ, अलिक नयाँ चाहियो मलाई, सबै शब्दकोश सबै होइन, 3-4 चोटि उल्टाइ पुल्टाइ गर्यो, नयाँ नाम निकाल्नै गाह्रो। तर अब त्यो खाँचो चाहिँ यो पुस्तकले एकदमै पुरा गर्छ भन्ने मलाई लागेको छ। भर्खरै मेरो हात परेको छ, म अबका दिनहरूमा पक्कै पनि धेरैजनाको नाम जुराउन सक्छु भन्ने हिम्मत चाहिँ आएको छ र धेरै धेरै बधाई छ यो पुस्तक हाम्रो हातसम्म ल्याउनु हुने सबैजनालाई र शुभकामना पनि आउँदा दिनहरूमा यस्तै राम्रा राम्रा पुस्तकहरू हाम्रो हातमा परिरहनु, हाम्रो लाइब्रेरी भरिरहोस्, हाम्रो ज्ञानको भण्डार पनि बढिरहोस् भन्ने कामना गर्दै मेरो दुई शब्द यही राख्न चाहे। धन्यवाद। सेवारो।
आने भीमा खजुमरे लागि खुने नोइछो पान युङनु पने नुबा ताङबा यामनिङवा पान युक्सङ पेचुर्याङवा आला यामु ताङबा पान मु इयुङमरे लागि आङ्गा पेली फाक्तुङ आइनबा थिक तरेबा तुतु अमर तुम्याहाङ।
सेवारो भन्न चाहन्छु, सेवा गर्न चाहन्छु। धेरै कुराहरू आइसक्यो, सकेसम्म नदोहोरियोस् भन्ने नै छ। र यहाँ नामकै कुरा हुँदाखेरि यो भित्र उहाँहरूको दोस्रो त्यो भूमिकामा चाहिँ उहाँहरूले लेख्नु भएको रहेछ। अहिले नामको बारेमा धेरै पृष्ठभूमि के छ भन्ने कुराहरू स्वाभाविक रूपमा हुन्छ र हामी आन्दोलनमा रहँदाखेरि पनि यो कुराहरू बारम्बार हुने नै गर्छ, भइराखेकै छ र भोलि पनि हुने नै होला जस्तो लाग्छ। किनभने हाम्रो many head many ideas भन्ने चाहिँ चलनै छ, त्यो कारणले पनि होला। तर उहाँहरूले चाहिँ याक्थुङ शब्दलाई उहाँहरूले 5वटा तर्कहरूले चाहिँ त्यो शब्दलाई जस्टिफाई गर्नुभएको रहेछ यहाँ। त्यस्तै गरेर लिम्बू शब्दलाई पनि उहाँहरूले चाहिँ 6वटा त्यसको रुटहरूसँग चाहिँ उहाँहरूले जोड्नु भएको रहेछ। यो गजबै लागेको छ। अब अहिले पछिल्लो समयमा हाम्रो याक्थुङ शब्दलाई जोड्ने हाम्रो चाहिँ पछिल्लो एउटा नलेजलाई डिग आउट गर्ने, विशेष गरेर हामी यो धानसँग, याक्थुङहरूको धानसँगको सम्बन्धको कुरा अलि अलि बढी आइरहेको छ। त्यो चाहिँ हाम्रो अध्येता ड्रिम भ्यान्ड्रिमको उहाँको अध्ययनले पनि त्यो कुरालाई जस्टिफाई गरिराखेको छ र त्यो पनि उहाँले राख्नुभएको रहेछ, जुन मलाई निकै नै एउटा सङ्गठित रूपमा आयो भन्ने मलाई लागेको छ। तर नाममा के छ हैन, हिन्दीमा पनि छ नि, साला नाममा क्या है भन्ने हैन। अहिले फेरि हाम्रो अरुण बरालले पनि हिजो अस्ति साला पूर्वमा के छ भनेर भर्खरै लेख्नु भएको छ, त्यो आइरहेको छ। र मलाई यतिखेर सम्झना आइरहेको छ, म यहाँ उभिँदाखेरि त्यो याक्थुङ चुम्लुङको त्यो मेरो पोस्टको ताज चाहिँ मसँग छैन भन्ने नै म ठान्छु। म त्यो मसँग रहेको मान्दिनँ हो। हाम्रा केही साथीहरूले, म पनि एउटा जमानामा र अहिले पनि र भोलि पनि सम्भवतः हामीले ठानेका थियौँ किराँत धर्मले चाहिँ हामीले अलिकति त्यो के भन्छ एक्जोनिमले हामीलाई रुल गर्यो भनेर युमासको कुराहरू आइरहेको थियो र हामीले बहुत बहस पनि गऱ्यौँ। र युमा साम्यो नेपालमा आए पनि अनि महासभासहित आएको हुनाले म चाहिँ तीव्र आलोचना पनि गरेँ। इन्डियाको कपी गर्ने, कम्युनिस्टहरू चाहिँ युरोपबाट आयो भनेर भन्ने, काङ्ग्रेस चाहिँ बनारसबाट आयो भन्ने, अनि हामीले चाहिँ त्यहाँबाट ल्याउने भनेर तीव्र आलोचना पनि गर्ने मध्येमा म पर्छु फेरि। तर मलाई साह्रै आश्चर्य लागिरहेको छ, हामी नामकै आन्दोलनमा छौँ, पहिचानकै आन्दोलनमा छौँ, त्यसैमा हाम्रा साथीहरू शहीद भइराख्नु भएको छ। तर ती हामीले मानेका मान्छे, हामीले त्यो नाम राखेकाहरू, राखिएकाहरू यो आन्दोलनमा आए त? आए त? अहिले हाम्रा साथीहरू शहीद हुँदा ती साथीहरू आए? अनि किराँत याक्थुङ चुम्लुङलाई तिरस्कार गरेर याक्थुङ चुम्लुङ गठन गर्नेहरू आए? ताप्लेजुङमा हामी अहिले मुकुमलुङमा आन्दोलन गरिरहेछौँ, त्यहाँनिर त्यो याक्थुङ चुम्लुङको ब्यानर बोकेर बस्ने हाम्रो त्यो हाङमा समथिङ के हाङमा हुनुहुन्छ, उहाँ आउनुभयो। युमा साम्योको सबैभन्दा म सैद्धान्तिक कुरा लिड गर्छु भन्ने, मुन्दुम लिड गर्नुपर्छ भन्ने लक्ष्मण बेन्याङबा आए, पदमचेनजी आए। र यसले के गर्छ भन्दाखेरि साला नाम में क्या, नाम में क्या है, क्या है हैन प्रश्न क्या। त्यसले गर्दाखेरि हामीले यसलाई पनि के हुन्छ भने अलिक बढी तटस्थ भएर पो हेर्नुपर्छ कि क्या हो हैन। Search the root, reach to the root, यो स्वाभाविक हो। तर त्यसको त्यो कुरा गर्दा गर्दै पनि हामीले त्यो कुरालाई चाहिँ ध्यानमा राख्नुपर्छ कि क्या हो भन्ने चाहिँ मलाई लाग्छ। र हाम्रा स्कोलरहरू पनि छन् केही साथीहरू, हामीले स्कोलर मानेका छौँ, तर उहाँहरूले पनि बोल्दाखेरि घरिघरि लाग्छ कि जसको ताज छैन त्यसलाई ताज लगाइदिने, जसको ताज छ त्यो देख्दै नदेख्ने नामको सवालमा क्या, र नाम सँगसँगै जोडिएको कामको सवालमा कि हाम्रो चस्मा, मैले पनि लगाइरहेको छु, कि हाम्रो चस्मा कस्तो छ, के याक्थुङ स्कोलर मात्रै यस्तो हुन्छ? त्यो याक्थुङ त्यो के अरे त्यो नाम ओरिजिनल हो, मौलिक हो भनेर बोकेर हिँड्ने त याक्थुङ मात्रै त्यस्तो हुन्छ कि अरू पनि हुन्छ भन्ने क्रिटिकल्ली हेर्नुपर्छ होला भन्ने पनि मलाई लाग्छ यो नामसँग जोडिँदाखेरि। किनभने यो भनेको अघि हाम्रो सिडिओ साहबले भन्नुभयो, हाम्रो अहिले पनि हाम्रो अभियान चाहिँ के भने ब्याक टु रुट हो, त्यसमा हाम्रो कुनै कसैको दुविधा छैन। तर ब्याक टु रुटमा अघि पनि त्यहाँ बाहिर हाम्रो मिक्तोकजीसँग कुरा भयो, हाम्रो गुरु आत्मानन्द कि किराँत चाहिन्छ कि याक्थुङ लाजे चाहिन्छ भन्नुहुन्छ हैन, मतलब त्यो पनि नामै हो नि त। त्यहाँ त्यो बिग क्वेसन भन्छ नि, हाम्रो हाइटभन्दा ठुलो प्रश्न क्या, वाट्स that हैन। यतिखेर चाहिँ वास्तवमा यो प्रसङ्गहरू चाहिँ हामीले वास्तवमा उनी गर्नु खोज्नु नै पर्ने रहेछ, जो उहाँहरूले यहाँ चाहिँ त्यो दुईटा शब्दावलीहरूको बारेमा एकदम डिटेलमा उहाँहरूले गर्नुभएको छ। र यो गर्दाखेरि अरू कुराहरू आइ नै सकेमा त्यसमा जोड दिनँ, तर मलाई चाहिँ के अरे सन्दर्भ सार्वजनिक सर हेरेँ, योभन्दा अगाडि के अरे चन्द्र हतुवालीजीले चाहिँ लिम्बू, त्यस्तै गरेर राई अनि याक्खा अनि सुनुवार चार थरीको चाहिँ उहाँले नामको बुक निकाल्नु भएको थियो। त्यो चाहिँ यहाँ देखिनँ मैले, अनि उहाँहरूको नजरमा परेन कि अथवा उहाँहरूले पाउनु भएन कि अथवा केही ग्याप भयो। मलाई लाग्छ त्यो भइदिएको भए त्यसले पनि धेरै सपोर्ट गर्थ्यो होला कि भन्ने पनि लाग्छ मलाई चाहिँ। तर चन्द्र सार नदेखेको हुनाले त्यो पक्कै उहाँहरूले त्यो चाहिँ उहाँको नोटिसमा भएन। त्यो चाहिँ धेरै वर्ष अगाडि आएको हो त्यो। त्यहाँ चाहिँ अब चारै भाषा, विशेष गरेर राईमा अलिक बढी समेटिएको छ, त्यो खालको चाहिँ थियो। र यस्तो कुराहरू हामीले चाहिँ के हुन्छ भने कहिलेकाहीँ काम गर्दाखेरि पनि हामीलाई के हुन्छ भने, यो पनि फेरि म जोडिहाल्छु ल, अनि म चाहिँ निकै यो एकदम उग्रमै पर्छु कि जसो पनि लाग्छ घरिघरि है। हाम्रा लिम्बूहरू चाहिँ यस्ता पनि छौँ क्या, कस्ता छौँ भने
तपाईँ स्कलरमै पर्नुहुन्छ नि तपाईँ।
अर्काले गरेको काम चाहिँ त्यसलाई चाहिँ रिकग्नाइज नगरिदिने, कहिले भुलवश हुन्छ त्यो आफ्नो ठाउँमा हुन्छ, तर नगरिदिने भनेपछि हामी यो त रिसर्चको कामै हो, उहाँले भन्नुभयो जस्तै त्यो रिसर्चको काम भन्ने बित्तिकै हामीले काम गर्ने त ग्यापमा हो, जुन हामीले पहिला गरेकै देख्दैनौँ त हामीले ग्याप कहाँ खोज्ने होइन, गरेकै नदेखेपछि त ग्याप कहाँ खोज्ने भन्ने हुन्छ नि त होइन, त्यो खालको चाहिँ हुन्छ। तर मलाई लाग्छ यो बाई मिस्टेक पनि हुनसक्छ, तर केही चाहिँ हाम्रा त्यस्ता कन्सियसली नगर्नेहरू पनि हुन्छ, जसको नाम हामी हिजो पनि याङ दाइसँग धेरै बेर कुरा गऱ्यौँ हिजो पनि बसेर होइन, यस्ता यस्ता पनि हाम्रा याक्थुङहरू छन् हौ, के पो गर्ने, अब राम राम मात्रै भन्ने हो यी पेनी बान्नु कुरा, यता याक्थुङ बान्नु भने माङ माङ भन्ने होला होइन, त्यस्तो खालको होला। र अल्टिमेटली हामी लामो समयदेखि याङ दाइको छोरी नामवती जन्मिनु भएदेखि अथवा अझ त्योभन्दा अझ अगाडिदेखि होला, किताबै नआए पनि नाम चाहिँ बच्चाको याक्थुङमा राखिदिने हाम्रो चलन सुरु भएको थियो। याङ दाइको पनि सबै नानीहरूको यहाँ नाम चाहिँ याक्थुङमै छ, अर्जुन सरको पनि त्यही जस्तो लाग्छ। अनि मैले पनि छोरा र छोरीको दुइटैको, मेरो चाहिँ मिसेस राई भए हुनाले छोरीको चाहिँ राईसँग मिलाएर होइन, राई भाषा पनि मिक्स गरेर अनि छोराको त्यसरी हामीले राखेर चाहिँ आयौँ। र पछिल्लो पुस्तामा त्यो परम्परा चाहिँ सुरु भएको छ, त्यो डकुमेन्टेड रूपमा आयो। र यसमा चाहिँ हामीले अघि भने जस्तै हाम्रो सिडिओ साहबको दुःख पनि अब मलाई लाग्छ एउटा ढङ्गले समाधान भयो। अब उहाँले चाहिँ हामीलाई फोन गर्नलाई अलिकति एक दुई पैसा खर्च गर्नु अब पर्दैन, त्यो पनि एउटा समाधान भयो भन्ने लाग्छ। तर यो पूर्णता होइन, किनभने यहाँ त मलाई लाग्छ म्याक्सिमम् भए 500-700 नाम होला नि त धेरै हुँदा, तर हामी त लाखौँ त छौँ नि त, नाम त लाखौँको चाहिन्छ नि त फेरि। त्यसले सबै समाधान चाहिँ होइन, तर आरम्भ भयो भन्ने लाग्छ। र यो चाहिँ इनिसिएसन जुन गर्नुभयो त त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। र बधाईमा चाहिँ अघि मैले चुम्लुङको ताज चाहिँ मैले हटाएको थिएँ, अब त्यो पनि चुम्लुङसहित जोडेर तपाईँहरूलाई बधाई दिन चाहन्छु, त्यो हिसाबले गर्न चाहन्छु। किनभने अब कहिलेकाहीँ फेरि चुम्लुङको चाहिँ लाइनसँग मिल्यो कि मिलेन भन्ने कुरा आउँछ नि त होइन, त्यसले गर्दाखेरि यसमा चाहिँ मलाई लाग्छ मिल्छ होला भन्ने लागेर त्यो कुरा चाहिँ यहाँहरूसँग राख्दै
अगाडिको पनि सबै मिल्छ।
यति कुरा राख्दै उहाँलाई बधाई दिँदै, विशेष गरेर हाम्रो भगिराज आदाङमाले चाहिँ समन्वयको काम गर्नुभएछ। तगाङ तगाङको इङमेबाको काम हुन्थ्यो मेन्छा थाङ्बेको कुरामा चाहिँ, अब यहाँ चाहिँ अब समन्वय संयोजकको काम हो। यो काम चाहिँ अब अरू बाँकीमा पनि गर्नु हो भने अर्को पनि यस्तो किताब आउने होला नि त होइन, त्यो पनि निरन्तर राख्नुहोस् भन्ने कुरा राख्दै यो गर्मीमा तपाईँहरूको टाइम अलिक धेरै लिएँ कि 3 मिनटभन्दा हुन्थ्यो, यसको लागि चाहिँ क्षमा माग्दै बिदा चाहन्छु। नगेन सेवालाई।
र अलिकति पछाडि हुने सबैजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, अलि अगाडि आइदिनु होला। अब हामी विशेष मन्तव्यमा प्रवेश गर्दैछौँ। फेरि पनि याङ दाजुलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको छोटो मन्तव्यको लागि लेखक द्वयबाट एकमुष्ट प्रतिनिधिमूलक मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु आजका यस पुस्तक याक्थुङ मेन्सुङका एकजना लेखक आदरणीय विष्णुदत्त आङ्बुहाङ सर।
आजको यस पुस्तक विमोचन कार्यक्रमका अध्यक्ष, पहिचानवादी नेता हाम्रो खगेन्द्र माखिमज्यू र अब आजको अध्यक्ष पनि हुनुहुन्छ। अनि अब आजको हाम्रो प्रमुख अतिथि बैरागी काइँला बारेमा मैले केही बोल्नु पर्दैन। उहाँलाई चाहिँ म चाहिँ प्राज्ञ शिरोमणि भन्छु हैन।
उहाँ हाम्रो प्राज्ञ शिरोमणि हो। नेपाली साहित्यमा त उहाँको आफ्नो एउटा तारा छँदै नै हुनुहुन्थ्यो, तर अहिले हाम्रो याक्थुङ भाषा, साहित्य, लिपि बारेमा उहाँको जुन ठुलो then छ, त्यो देनले चाहिँ अब हामीलाई चाहिँ के अरे धेरै ऋण बोकाएको छ, हैन। अब त्यस्तै किसिमले यहाँ चाहिँ सबै चाहिँ के आफ्नो क्षेत्रमा विशिष्टता हासिल गरेका विद्वान तथा व्यक्तिहरू हुनुहुन्छ, हैन, बुद्धिजीवीहरू हुनुहुन्छ। अब येहाङ लावती दाई, उहाँ चाहिँ अब संस्कृति विज्ञ, साहित्यकार, अब हाम्रो के अरे लिपि बारेमा पनि उहाँलाई धेरै जानकारी छ। अब त्यस्तै किसिमले यहाँ उपस्थित हुनुहुन्छ नेपाली सेनाका भूतपूर्व अवकाशप्राप्त नै भनौँ, अवकाशप्राप्त उपरथी कुमार फुदोङ। अब हाम्रा साथीहरू अवकाशप्राप्त जर्नेलहरू त निकैजना छन्, हैन, तर धेरै जर्नेलहरूलाई मैले यस्तो कार्यक्रममा भेटेको छैन। तर उहाँलाई चाहिँ समय समयमा जहिले पनि अब किराँत याक्थुङ चुम्लुङ अर्थात् लिम्बुवान अध्ययन केन्द्र अर्थात् अन्य कार्यक्रमहरू गर्दाखेरि उहाँको उपस्थिति देख्छु। यो चाहिँ अब हाम्रो लागि अत्यन्त एउटा प्रसन्नताको कुरा हो। उहाँलाई पनि हाम्रो इतिहास, भाषा, संस्कृति नमरोस् भन्ने के अरे भावना भएको हुनाले नै उहाँ उपस्थित हुनुहोला, होइन। र अब यो पुस्तक बारेमा त अघि नै यो किन लेखियो भन्ने बारेमा विस्तृत रूपमा नै अब हाम्रो चाहिँ पूर्व प्रशासक, इतिहासकार तथा मदन पुरस्कार विजेता भगीरथ इनामज्यूले बताइ नै सकिहाल्नुभयो, होइन। अब यसबारेमा धेरै भन्नु पर्दैन होला। र यो किताब चाहिँ के छ भने अघि अमरजीले पनि भन्नुभयो, यो किताब पूर्ण छैन। यसमा हतार हतारमा हामीले यो चाहिँ के भने प्रकाशन गर्ने कोसिस गर्दाखेरि यसमा निकै नै प्रिन्टिङ मिस्टेकहरू पनि भएका छन्। र केही केही चाहिँ के छ भने परिभाषाको मामलामा पनि मतभिन्नताहरू हुन सक्छ। अनि मुन्धुमको कुराहरू पनि छ यसमा, होइन। मुन्धुमको कुरामा पनि एउटै मत नहुन सक्छ। त्यस हुनाले अबका प्राज्ञहरूले, अबका अध्येताहरूले अझै यसमा चाहिँ के अरे बढी खोज अनुसन्धान गरेर हामीले हाम्रो मुन्धुमलाई पनि सही बाटोमा लाउनुपर्छ भन्ने मेरो विचार छ। अनि हाम्रो डिबी आङ्बुङ अब हामी के अरे अब संयुक्त रूपमा अब यो चाहिँ सङ्कलन र लेखन गरेका छौँ। तर नामहरू सङ्कलन गर्ने बारेमा मैले यसमा योगदान गरेका छु, तर यसलाई चाहिँ के अरे यो रूपमा ल्याउन, प्रकाशन गर्न, यसमा दौडधुप गर्न धेरै काम चाहिँ के भन्ने उहाँले नै धेरै गर्नुभएको छ। र यो पुस्तक यसरी आउनमा मेरोभन्दा उहाँको बढी योगदान छ। त्यसको लागि म उहाँलाई चाहिँ अब धेरै नै धन्यवाद दिन्छु। अब अरू के भनौँ, म चाहिँ के छ भने आफूलाई लिम्बूहरूको इतिहास, संस्कृति, भाषा, लिपिको अभियन्ता भन्न चाहन्छु। अब त्यो अभियन्ता चाहिँ म खास गरी डिजर्भिङ पर्सन चाहिँ छु कि छैन, होइन, थाहा छैन। तर मैले मन, वचन र कर्मले चाहिँ जति सक्दो के अरे योगदान गर्दै नै छु, होइन, र भविष्यमा पनि गरिरहने मेरो आफ्नो विचार छ। र यो के अरे काम गर्ने सिलसिलामा अथवा एउटा प्रसङ्ग चाहिँ म जोडिहाल्छु। हाम्रो एउटा अनौपचारिक समूह छ, हिमाली याक्थुङ सांस्कृतिक समूह भन्ने, होइन। यो समूहले चाहिँ 2 वर्ष अगाडि पनि तमोर खोलामा के अरे भ्रमण गरेर हाम्रो के अरे धेरै मुन्धुम स्थलहरू बारेमा चाहिँ के अरे हामीले अध्ययन अनुसन्धान गऱ्यौँ। यो चोटि पनि हामीले आसाम, दार्जिलिङ, सिक्किम साथसाथै अब हाम्रो यता लिम्बुवान क्षेत्रमा पनि हामी गयौँ, अध्ययन अनुसन्धान भइराखेको छ। र भविष्यमा यसै विषयमा दुईटा पुस्तक निस्कने छन्। एउटा निस्कने क्रममा छ, अर्कोलाई अलिकति टाइम लाग्छ, तर भविष्यमा दुईटा पुस्तक निस्कनेछ। र अब मैले भन्न खोजेको कुरो चाहिँ खास यसमा के छ भने म आफूलाई चाहिँ के भने सांस्कृतिक अभियन्ता, याक्थुङ सांस्कृतिक अभियन्ता भन्ने, तर मेरो नामै विष्णुदत्त छ। मेरो नामै विष्णुदत्त छ भनेपछि आफ्नो नाम नै आफ्नो संस्कृति अनुसारको छैन भने म कसरी अभियन्ता भएँ, होइन? अब यो के अरे प्रश्नले मलाई अब खुटखुट्दै रह्यो। अनि त्यस्तै किसिमले मेरो गाउँको नाम हाङपाङ हो, होइन? पारिपट्टि नेसुम, अब चाँग्या छ। अब अहिले त्यो गाउँपालिकाको नाम त्रिवेणी भएको छ, है। त्यसो हुनाले हाम्रो एउटा उद्गम स्थलमा जुन समयमा हामीले एउटा उचित नामहरू राखेका थियौँ र प्रत्येक नामको आफ्नो अर्थ छ, होइन? तर त्यो नामहरू चाहिँ सबै नै अब अहिले चाहिँ के अरे हिन्दूकृत भएर गयो, होइन? त यो चाहिँ अब एउटा ठुलै सङ्कटको रूपमा आएको छ, होइन? स्थान नामहरू धेरै नै परिवर्तन भएको छ, तर यसतर्फ चाहिँ अझै पनि हाम्रो के अरे लिम्बू बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू, होइन, साथसाथै अब के अरे अध्येताहरूको पनि ध्यान पुगिराखेको छैन जस्तो लाग्छ मलाई, होइन? यो चाहिँ एउटा सङ्कटको रूपमा आएको छ। अब यसलाई चाहिँ हामीले पुनर्स्थापना गर्नुपर्ने आवश्यकता छ। त्यस्तै किसिमले अघि नै मैले भनिहालेँ, मेरो नामै विष्णुदत्त छ, होइन? भने अब हाम्रो सबै नाम चाहिँ के विष्णु प्रसाद, श्याम प्रसाद, दुर्गा प्रसाद, लक्ष्मी प्रसाद भएर गएपछि त हाम्रो त अब एउटा मौलिकता र पहिचान त मेटिन्छ। त्यसो हुनाले ल अब हाम्रो नाम चाहिँ हाम्रै अब आफ्नो संस्कृति अनुसार, होइन, हाम्रो आफ्नो भाषा अनुसार एउटा के अरे निश्चित अर्थ दिने नामहरू राखौँ भन्ने हिसाबबाट यो नामहरू सङ्कलन गरिएको छ। यो नाम के अरे सङ्कलन गर्ने क्रममा 29-30 जना, 29-30वटा लेखकहरूको, होइन, कृतिहरूबाट पनि अब हामीले सहयोग लिएको छौँ, होइन? स्रोत चाहिँ हाम्रो के स्रोत चाहिँ अब उहाँहरूलाई लिएको छ, होइन, त्यसैबाट चाहिँ बनिएको छ। र अनि अब यो किताबले अर्को एउटा दिन सक्ने कुरा चाहिँ के छ भने नामाकरण गर्दा कसरी गर्ने, होइन, नामाकरण गर्दा कसरी गर्ने भन्ने बारेमा पनि अब यसले चाहिँ के भने केही न केही सबैलाई अब मद्दत गर्ने नै छ। किन नामाकरण गर्ने प्रक्रिया अब यहाँहरूको हातमा छ, होइन? यो पूर्ण छ भनेर हामी भन्दैनौँ। यसमा धेरै के अरे कमी त्रुटिहरू छ, यसमा सुधार गर्नुपर्ने छ। अब भविष्यमा नयाँ नयाँ सुधारहरू पनि आउला, हामीलाई पनि अर्को संस्करणमा यो सबै भएका के भने गल्तीहरू सच्याउने मौका मिल्ला। त्यसो हुनाले यो किताब आउनमा चाहिँ खास गरी हाम्रो नाम, हामी चाहिँ अब सांस्कृतिक अभियन्ता भन्ने, तर आफ्नै नाम चाहिँ के भने हिन्दूकृत के अरे भएको हुनाले यसले धेरै पोलेको हो। अब यो यहाँहरूको सामुन्ने छ र यो किताब बारेमा मैले अब यति नै भने। अब यो के अरे आजको समारोहमा धेरै अब के अरे सञ्चारकर्मी, बुद्धिजीवी, भद्रजन, विद्वान व्यक्तिहरू सबै आउनुभएको छ। त्यसको लागि उहाँहरूलाई चाहिँ म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भनाइ यति नै हो। धन्यवाद।
हामी साँच्चीकै नै अग्रज व्यक्ति त हुनुभए पनि साँच्चीकै नै 5 मिनट मात्रै भाषणको लागि म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु आदरणीय येहाङ लाउती सर।
यस विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, आजका मुख्य अतिथि हाम्रा अग्रज नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति मन्दोम सापा अनि नेपाली साहित्यका शिखर पुरुष बैरागी काइँलाज्यू, त्यसै गरी मञ्चमा आसीन लिम्बुवान अध्ययन केन्द्रका अध्यक्ष तथा पूर्व सिडिओ भगिराज इङनामज्यू र यतापट्टि हुनुहुन्छ हाम्रा पहिचानमा तल्लीन नेपाली सेनाका पूर्व मेजर जनरल, पूर्व भन्नु न हो क्यारे, उहाँहरूले अवकाश प्राप्त भन्नुहुन्छ क्यारे होइन, अवकाश प्राप्त मेजर जनरल कुमार फुदोङज्यू, त्यसै गरी के अरे याक्थुङ चुम्लुङका पूर्व अध्यक्ष अर्जुन नुगोज्यू र उपस्थित दाजु त नभनौँ होला किनभने म बुढो छु, जम्मै मेरो भाइ बहिनीहरू सेवारो। म धेरै खुसी भएको छु किनभने हाम्रोमा यो के अरे नामाकरणको बारेमा मैले पनि जाने पनि नजाने पनि नानीहरू कता कता कुन कुन देशमा जन्मिन्छन् मलाई फोनबाट सोध्छन् के नाम राखौँ भनेर मलाई सोध्छन्। मैले जे जाने त्यही कुरा भन्छु। कतिजना मैले त्यतिखेर नाम दिएकाहरू पनि अहिले तरुनी तन्देरी भइसकेका छन् त्यो नानीहरू। यो एकदम आवश्यक थियो। यो कार्य चाहिँ एकदम के अरे के भन्छ हाम्रा डिबी आङ्बुङ, बिष्णुदत्त आङ्बुहाङ उहाँहरू भएर यो निकै ठुलो के अरे के भन्छ किताब निकाल्नु भएछ। त्यसमा पनि मलाई याद भएसम्म मैले चाहिँ त्यति याद पाएको छैन। मैले त्यही 54 कति सालतिर नरबहादुर यङहाङ, उहाँ नोबल फाइरबादी भन्नुहुन्थ्यो, उहाँ के अरे के भन्छ साहित्यमा चाहिँ उहाँले चाहिँ याक्थुङ मिङवान भनेर एउटा सानो किताब निकाल्नु भएको थियो। मैले त्यो मात्र मलाई याद छ, तर यसमा धेरै कुरा समेटिएको रहेछ। मैले यो हेरेको छैन, यो मैले हेरेको छैन, धेरै कुरा समेटिएको रहेछ। अहिले प्राज्ञ अमरजीले अर्को कुरा पनि ल्याउनु भयो, हतुवालीको कुरा, यो पनि मलाई याद छैन। यसभित्र के के लेखिएका छन्, के के समेटिएका छन्, यो कुरो पनि मलाई याद भएन। सामान्य मैले अहिले अलिकति हेरेँ, त्यसमा पक्कै भए पनि हामीलाई के अरे के भन्छ सहयोग हुने नै छ भन्ने मलाई लाग्छ। अनि अर्को चाहिँ के भने अन्यले निकालेको लिम्बू र नेपालीमा मात्र लेखिएको मैले देखेको, त्यही एउटा मात्र देखेँ मैले, त्यस्तो देखेको थिएँ। अहिले हाम्रा मान्छेहरू विदेशमा ज्यादा छन्, विदेशमा नेपालमै त्यस्तो भइसक्यो, विदेशमा बसेका नानीहरूले चाहिँ नेपाली नबुझ्ने, देवनागरी लिपिमा पढ्न नसक्ने भएको हुनाले यसमा चाहिँ रोमन लिपिमा उसमा लेखेर यसमा राखेको छ। त्यसले गर्दा उहाँहरूलाई पनि अवश्य नै सहयोग पुग्नेछ भन्ने मैले ठानेको छु। हाम्रो के अरे के भन्छ भगिराज इङनामज्यूले इतिहासका कुराहरू धेरै भनिसक्नुभयो। हामी अब कसैलाई त्यसो भन्दा आरोप लगाएकै जस्तो होला, तर के भने नेपालमा राज्यले लिएको यो 300 वर्षको नीतिले हामी यहाँका आदिवासीहरू, जनजातिहरू धेरै कुरामा हामी पछि परेका छौँ। हाम्रा के अरे के भन्छ नामहरू मेटिएका छन्, हाम्रो स्थान नामहरू मेटिएका छन्, हाम्रो मन्दम संस्कृतिहरू कतिहरू मेटिएका छन्। जस्तै के अरे के भन्छ मलाई लाग्छ यो किताबका सङ्कलक सम्पादक डिबी आङ्बुङको अहिले सिमले भनेर के अरे के भन्छ नाम लिइयो, त्यो मलाई लाग्छ मेरो विचारले त्यो तेङ्गोबुङ थियो अथवा तेङ्गोला थियो पहिला, त्यहाँ त्यसलाई चाहिँ पछि सिमले बनायो होला, सिमलेबाट सिमले भयो होला मेरो अनुमान। किनभने हाम्रो पाँच थरको एउटा रानी गाउँ भन्ने एउटा गाउँ छ, त्यसलाई चाहिँ मैले सुनेको थिएँ नाम चाहिँ हाङमा ओरक थियो पहिला, पछि चाहिँ रानी गाउँ बनाइयो भन्ने खालको कुराहरू मैले सुनेको थिएँ। तर पछिबाट मैले यो तपाईँको के अरे के भन्छ नारायण प्रसाद सङ्ग्रौलाको पल्लो किराँतको किपट व्यवस्थामा त्यहाँ 1926 सालमा जनरल दिपबहादुर कुँवरले एउटा चिठी होइन तपाईँको एउटा सरकारी चिठी लेख्नुभएको त्यहाँ पाइन्छ। रानी गाउँको हाङदुम्याङ भन्नेलाई लेखेको, त्यसमा के लेखेको छ भने रानी पोखरी गाउँ भनेर लेखेको छ। त्यसको अर्थ चाहिँ के भने कारिन्दार यताबाट खटेर गए, खटेर गएपछि हाङमा वरक पाङफे त लेख्न नसक्ने भयो उसले। अब नेपालीमा चाहिँ के भन्छ त यसलाई भन्दाखेरि यसलाई चाहिँ के अरे रानी पोखरी भन्छ भने त्यही अनुवाद गरिदियो। यस्ता खालको हाम्रो गाउँठाउँहरू धेरै कुराहरू बिग्रेका छन्, धेरै कुरा बिग्रेका छन्। अनि यसका साथसाथै हाम्रो थर पनि बिग्रेको छ। जस्तो मान्छेले अहिले ओख्राबो भन्छ, ओख्राबु, ओख्राबु होइन त्यो अख्राबो हो। जस्तो चोङबाङ भन्छ, चोङबाङ पनि होइन, त्यो चङबाङ हो त्यो। अब हामीले सुनेसम्म अहिले चाहिँ सुधारियो। तुम्बाहाङफेलाई धेरै जस्तो तुम्बाहाङफे नै भन्थ्यो पहिला पञ्चायतकालमा, मैले याद भएको। पछि चाहिँ तुम्बाहाङफे भनेर बनायो अहिले। अनि सम्बाहाङफे भन्थ्यो पहिला, अहिले सम्बाहाङफे भनेर बनाएको छ। यो किसिमले हाम्रो थर पनि सच्याउनु पर्नेछ, ठाउँको नाम पनि सच्याउनु पर्नेछ। ठाउँ भनेको चाहिँ के हो भने हाम्रो आदिवासीको चाहिँ त्यो ठाउँमा पहिला चाहिँ पाइला राख्ने कुन जाति थियो त भन्ने त्यसले प्रमाणित गर्छ। हाम्रो जिउँदो इतिहास हो त्यो ठाउँको नाम चाहिँ। जस्तो मैले अहिले सिमलेको कुरा गरेँ, अब अहिले खोज्दाखेरि सायद नाति पनातिमा यो नपाउला यो कुराहरू, होइन? यसतर्फ पनि हामी ख्याल गरेर गरौँ, नामको बारेमा, थरको बारेमा, स्थानको बारेमा, किनभने हामी जम्मै क्षेत्रमा एक प्रकारले अल्मलेर हाम्रो जम्मै इतिहास हराएको छ, जम्मै ऊ भइरहेछ, यो कुरा हो। अनि नामको बारेमा चाहिँ के भने अहिले हाम्रो प्राज्ञ अमरजीले पनि भन्नुभयो, मैले पनि मेरो छोरा अहिले 45 वर्ष पुग्नु लाग्यो, मेरो छोराछोरीदेखि मेरो नाता नातिनीको जम्मै मैले जानी नजानी मेरै आफ्नै भाषाबाट मैले नाम लगाइदिएको छु। अनि त्यो के अरे के भन्छ, अब ठिक भयो भएन। हाम्रो प्राज्ञ बैरागी काइँलाको छोरी नाम उती, उहाँ नानी पनि कति वर्ष पुगिसक्यो। अब यो अभियान सामान्य रूपले पहिला चलेर आयो, तर के भने बहुदलीय व्यवस्था जब तपाईँको 46 सालमा पुनर्स्थापित भयो, त्यसपछि यो कुराहरू धेरै तपाईँको के अरे अगाडि बढेर आएको देखिन्छ। र मेरो बुझाइ चाहिँ के भने हामीले नाम लिने बित्तिकै यो त लिम्बू रहेछ भन्ने बुझ्नु पर्यो। मैले एउटा डाक्टर तारानाथ शर्माको युरोपतिरको भ्रमणको बारेमा मैले एउटा पढेको थिएँ, उहाँ पेज मैले बिर्सेँ। एउटा होटेलमा जानुभयो अरे, नाम लेख्नुभयो, अनि त्यहाँको त्यो जुन के भन्छ त्यसलाई, त्यो स्वागत गर्ने मान्छे, उसले चाहिँ यसो हेरेपछि भन्नुभयो अरे, लु माफ गर्नुहोला, इन्डियनलाई त हामीले त के अरे के भन्छ यहाँ यो होटेलमा त बास बस्ने दिने हाम्रो नियम छैन, तपाईँ बस्नु सक्नुहुन्न भन्यो अरे। म कसरी इन्डियन, मेरो पासपोर्ट हेर्नुहोस् भनेर पासपोर्ट देखाए अरे, नेपाली म त भनेर पासपोर्ट देखाएपछि अनि त्यहाँबाट म चाहिँ त्यो होटलमा बसेँ। मेरो नाम चाहिँ तारानाथ भएको हुनाले मलाई चाहिँ इन्डियन भन्यो भनेर उहाँले एउटा लेख्नुभएको थियो। अनि अर्को कुरो चाहिँ एउटा के हो भने तपाईँको धुस्वा सायमी र हाम्रो के अरे के तपाईँको भाषाशास्त्री हो विराटनगरको पोखरेल क्या, होइन बात होइन, बालकृष्ण। विराटनगरमा तपाईँको धुस्वा सायमी र डेजी बराइलीलाई चाहिँ विराटनगरमा एउटा कार्यक्रममा उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम थियो। त्यसमा तपाईँको नगरपालिकाको सभा हलमा कार्यक्रम थियो। अनि कार्यक्रम सञ्चालकले धुस्वा सायमीको बारेमा केही कुरा बोल्नुभयो। अनि बोलिसकेपछि उहाँले के भन्नु, म धेरै कुरा भन्दिनँ किनभने उहाँ आफै इतिहास हुनुहुन्छ। अनि उहाँले चाहिँ के अरे के भन्छ डक्टरेट गर्दा मैले पढ्नु सुरु गरेको, म भन्दिनँ भन्नुभयो। अनि भरै के अरे के भन्छ धुस्वा सायमीले त्यहाँ के बोल्नुभयो भने अब यतातिर पढ्ने प्रचलन थिएन, हामी चाहिँ के अरे इन्डियामा पढ्नु जान्छौँ के अरे के भन्छ बनारसमा, आपका नाम क्या है भनेर सोध्यो अरे, के अरे कृष्णबहादुर मानन्धर हो के अरे उहाँको नाम होइन, कृष्णबहादुर मानन्धर, आप भी इन्डियन है भनेर डडामा लुमा ढाप लगायो अरे। अनि त्यहाँबाट के अरे के भन्छ उसलाई के अरे बालकृष्ण पोखरेललाई सोधेर आपका नाम क्या है, मेरा नाम बालकृष्ण, आप भी इन्डियन भनेर यहाँ ढप्कायो अरे। ए होइन न, बालकृष्ण पोखरेलले भनेको यो कुरो त। त्यो भनेपछि त्यो चन्द्र सूर्य अङ्कित झन्डा सम्झेर हाम्रो छाती पोल्यो, यसो भन्नुभयो क्या बालकृष्ण पोखरेलले, छाती हिर्काएको चन्द्र सूर्य झन्डा अङ्कित सम्झेर हाम्रो छाती पोल्यो, यो हामी ठिक उसमा हिँडेको रहेनछौँ भनेर चाहिँ के अरे के भन्छ ऊ बोलेर उहाँले धुलोमा फुलेको फुल धुस्वा सायमी भनेर उहाँले नाम राख्नुभयो। मैले चाहिँ मगर भाषाबाट किन्ने किच्यौ न के भन्ने उहाँको नाम छ, मैले राम्ररी मलाई आएन, मगर भाषाबाट मेरो नाम त्यो लगाएपछि मेरो छाती शान्ति भयो भनेर तपाईँको के अरे के भन्छ बालकृष्ण पोखरेलले बोल्नुभएको थियो क्या। नाम भनेको यो चिज हो यस्तो। त्यसले गर्दाखेरि हामीले तपाईँको के अरे के भन्छ यो नाम चाहिँ एकदम आवश्यक थियो। यसमा तपाईँको विस्तृत रूपले के अरे व्याख्या गरेको होला, किन पूर्व वक्ताले भनिसक्नुभयो, धेरै राम्रो काम गर्नुभएको छ। यसको लागि सङ्कलक सम्पादकहरूलाई म धेरै धेरै बधाई दिन्छु, धेरै धेरै शुभकामना दिन्छु, यसको लागि धेरै आभार व्यक्त गर्छु। हाम्रो समाजलाई चाहिँ एउटा पहिचान र चाहिएको बेला यो तयार भएको छ।
त्यसले गर्दा यसको लागि चाहिँ यस्तै यस्तै कार्यहरू चाहिँ पनि अरू पनि तपाईँहरू गर्दै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यतिमै टुङ्ग्याउन चाहन्छु। तपाईँ हामी जम्मैलाई उहाँहरूप्रति आभार व्यक्त गरौँ र यसलाई राम्रो अध्ययन गरेर अबदेखि हाम्रो सन्तानहरूलाई चाहिँ राम्रो राम्रो यसमा छानेर नाम राखौँ, लिम्बूको के अरे पहिचान कायम गरौँ। यति भन्दै मेरो भनाइ यतिमै टुङ्ग्याउन चाहन्छु। सेवारो।
उपस्थित सबै
भएन बहिनी, यो
भद्रमहिला सज्जनवृन्द, कुरा तपाईहरूले धेरै सुन्न सक्नु नै भयो।
भयो।
मैले धेरै बोल्नु छैन पनि, आफ्नो विचार मैले यो किताबमा संक्षिप्तमा राखेको छु। लिम्बूको नाम कहिलेदेखि बाहुनको जस्तो भयो भन्ने एउटा जिज्ञासा लागिरहेको थियो। यही किताबमा उहाँहरूले लेख्नुभएको रहेछ, विजयपुरको राजा साङलाइङले नाम फेरेर चाहिँ हिन्दूकरण भएछ झन्डै 1450 कि कति इस्वी सम्वतमा। भनेपछि इतिहास त लामो रहेछ। सेन वंशको पालादेखि लिम्बूको सम्बन्ध जब भयो, लिम्बूको सम्बन्ध अहिलेको भारत, बिहार, भुँडे सिम्बल खुब प्रख्यात छ हाम्रो सिम्बल, त्यहाँसम्म सम्बन्ध भएपछि हिन्दूहरूको भाषा चालचलनहरूको प्रभाव लिम्बूमा पनि पर्न थालेको रहेछ भनेर अड्कल गर्न सकिन्छ। तर यसले एउटा राजनैतिक अभियान लिएको चाहिँ पृथ्वीनारायण शाहले लिम्बुवानलाई गोर्खाली राज्यभित्र अन्तर्भुक्त गरेपछि नै हो। त्यति बेलैदेखि हो बाहुन पण्डितहरू पूर्व लागेका, धार्मिक हिसाबले जोसमनी सम्प्रदायका पण्डितहरू माझ किराँत हुँदै पूर्व पसेका, हिन्दू जातीय धर्म संस्कृतिको प्रचार लिम्बूको सामान्य जीवनमा पर्न थालेको प्रश्न देखिन्छ। हुँदा हुँदा त नाम लेख्दाखेरि बाहुनलाई बोलाएर चिना लेखाउने चलन सुरु भयो। चिना लेखाउने चलन सुरु भएपछि राशिको नामहरू कुन कुन वर्णमा कुन राशिको पर्छ त्यो दिएर त्यो अनुसार नाम सोद्धा नजान्दा बाहुनले आफ्नै भाषाबाट संस्कृतका नामहरू राख्न थाले पनि होला। यसरी हामीहरूकोमा हिन्दू नामको प्रचलनको व्यापकता भयो। 1830 मा पृथ्वीनारायण शाहसँग सम्झौता गर्ने हाम्रा राय राजाहरू लिम्बूहरूको नाम कतिको बलियो लिम्बूमा छ त्यो मैले अहिले याद गरिनँ। श्रीफुङ, आतराय, के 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 थुप्रै छ। श्रीफुङ त झन्डै झन्डै नेपाली नै सुनियो। आँत राय, आँत भनेको चाहिँ लिम्बू नै होला। मलाई त्यो केमा झस्को लाग्यो भने मेरो जेठा बाबुको माइला नाति, बेठा बाजेको माइला नाति, म कान्छा बाजेको काइला नाति, त्यो माइला नातिको नाउँ सबैले आते आते भन्थ्यो। किन भनेको त मान्छे त पुड्को र डल्लो पो रहेछ, आराले काटेर बनाएको त्यो काठ जस्तो पो रहेछ। भनेपछि पुड्को पुड्को थियो कि क्या हो त्यो नेता हाम्रो भन्ने अड्कल्ने। यसरी हाम्रो नाममा हिन्दूकरण पस्न थालेको निकै अगाडिदेखि होला, तर धेरै पछाडिदेखि चाहिँ एउटा अभियान सुरु भयो। 7 साल पछाडि त बलियोसँग सुरु भयो, जातीय आन्दोलनको सुरु भयो। 47 सालदेखि त सडकमै उत्रिएर उफ्रिन थाली त हाल्यौँ सबैले। मै पनि लिम्बू पण्डित भएँ, धेरैको नाम राखिदिएँ।
राख्दा राख्दा त शब्दै आउँदैन, के पो राख्ने। एउटा नातिको त राम्रै थियो, ल सेसेमा भनेर राख्यो। अर्को नाति जन्म्यो, के राखिदिने? शब्दकोश बनाउँदै थियौँ, तेरो नाम पान्छेवा भनेको आमा बाउले मनै पराएन। अनि पान्छेवा पान्छेवा बोल्दा भन्दा स्कुलमा पान्छेवा भएर अहिले स्थापित चाहिँ भयो, पान्छेवा नै भयो। अब पोहोर परार एउटा नातिनी जन्म्यो तराईमा, के राख्ने? मधेसमा जान्थ्यो मधेसी, तेरो नाम तेमेन भन्थ्यो, तेमेन भयो। अब आउँदैन त। म नाम राख्दा स्थानको आधारमा, दिनको आधारमा, महिनाको आधारमा, समयको आधारमा। एउटा नाति बिहानै जन्मेछ, बिहान पख, ल यसको नाम के लाग्ने मैले पनि तान्छो।
तान्छु।
अब अर्को 12 बजे पछाडि जन्मियो, तेरो नाम लेन्जो भन्थ्यो, अनि लेन्जोमा भइगयो। यसरी समयको घटी पऱ्यो, केही नलाग्दा त यसरी नाम राख्नु पर्यो। त्यसो त यो कठिनाइ बुझ्नेहरूले हतार हतार लिम्बू नामकोशहरू छाप्न थाले। छाप्दा पनि कस्तो अप्ठ्यारो, लिम्बू नाम लेख्नुपर्ने, सेसेमा लेख्यो, क्या हो सेसेमा भन्छ, अलिक उज्यालो उज्यालो परेको नि भने, अनि नेपालीमा अर्थ दिनुपर्ने। सबैले लेख्यो, शब्दकोश बनायो, यता लिम्बू लेख्यो, नेपालीमा अर्थ दियो। अब आपत भएन, लिम्बूलाई किन त्यो अर्थ दिइरहनु पर्ने भन्ने कुरा एउटा थियो सबैले। अब यो शब्दकोशमा पनि त्यो छ। यसरी हामीले नामहरू राख्दा अब चाहिँ यहाँ विचार प्रकट गरिएकै छ। अब यस्ता किताबहरू हेरेर पनि नाम खुरुखुरु राख्दा हुन्छ, तर किताब व्यापक रूपमा छरिनु पर्यो, सबैको हातमा पुग्नु पर्यो। तर एउटा कुरा हाम्रो सम्पादकहरूलाई, दुईजना हुनुहुन्छ है, नाम, विशेषण, सर्वनाम, क्रिया विशेषण भनेको अर्कै हो। नाम भनेको अङ्ग्रेजीमा नाउन भन्छु नि अघि, नाउनबाट नाम बन्छ, विशेषण नाम हुँदैन। हुन्छ र? अमिलो तुम्बाङफे नाम हुन्छ र? अमिलोलाई के भन्नु छ? केसुप्पा तुम्बाङफे हुन्छ र? अलिक मिल्दैन हो कि। त्यसकारण नाम दिँदाखेरि विशेषण, क्रिया विशेषणलाई नाममा संलग्न गर्नु नहुने हो। मैले यहाँ हेरेँ, सफल छ, सफल भनेको त क्रिया विशेषण हो, क्रिया विशेषण नाम हुन्छ के? त्यसकारण यो चिजहरू ध्यान दिनुपर्ने हो। खैर नाम राख्नेले आफ्नो खुसीले मिलाएर सबब छ सबप्पा बनाउला या सबप्पा मा बनाइ थप्ला या ना थप्ला, हामीलाई सजिलो छ। मा र ना थप्दियो भने संज्ञा बनाउनु सजिलो हुन्छ इत्यादि कुराहरू छन्। अब त्यसो त लिम्बूमा क्रियापद पनि संज्ञा हुन्छ। अब हाम्रो infinitive form of verbs चामाथुङमा यो संज्ञा पनि हो। खानपिन, चामाथुङमा भनेको खानपिन, खानपिन कस्तो भयो त? चामाथुङमा अखेलहरू भने है, खायो पियो भनेको छैन, खानपिन चाहिँ कस्तो भयो त तिमीलाई भनेको। यो इन्फिनिटिभ फर्म भर्बको चाहिँ संज्ञा पनि हुँदो रहेछ।
अब नाम राख्दाखेरि चामाथुङमा ए भनेर त राख्छौँ न, अर्कै नाम राख्छौँ, तर संज्ञा बनाउँदाखेरि त्यो पनि हुँदो रहेछ। तर नाम भनेको संज्ञा नै हो, संज्ञाबाट बनाउनुपर्छ। अनि क्रिया विशेषणबाट पनि त्यसलाई संज्ञा बनाएर बनाउन सकिन्छ नि। अब विशेषणबाट पनि हामी बनाउन सक्छौँ नि, संज्ञा बनाएर बनाउन सक्छौँ। यस्तोहरू होला। जे होस्, यसको धेरै राम्रो विशेषता छ। एउटा त उच्चारण राम्रो गरोस् भनेर उच्चारण पनि दिएको छ यहाँ। उच्चारण भनेको यो IPA भनेर जुन भन्छ नि, एक्चुअली त्यो उच्चारण हो। अब राम्रोसँग उच्चारण गर्न नसक्ने लिम्बू भाषा बोल्ने म जस्तोले त्यो IPA पढेर चाहिँ उच्चारण गर्यो भने शुद्ध उच्चारण हुन्छ। अब थेलङ भन्यो, थेलङ अब कसैले जिब्रो आवाजै खोल्यो भने त त आइहाल्छ, होइन भने त थेलङ मात्रै मात्रै हुन्छ। त्यति बेला चाहिँ हाम्रो मुख राखेर घाँटीमा अड्किन्छ। हो, त्यस्तो बेलामा जो त्यो दिएको चाहिँ म जस्तोलाई चाहिँ पढ्दा त थे गरेर लङ भनेर म पढ्न सक्छु र अलिकति उच्चारण मेरो राम्रो हुन्छ। यसको फाइदा त्यो देखेँ एउटा मैले। अब नाम बाहेक, नामकोशको कुरा बाहेक यसको ठुलो फाइदा यहाँ एउटा बहस निकालेका छन् सङ्कलक सम्पादकज्यूहरूले, त्यो हो याक्थुङ शब्दको व्युत्पत्ति, इटिमोलोजी अफ याक्थुङ शब्द। 2 वर्ष 3 वर्ष अर्जुनजी चुम्लुको अध्यक्ष हुँदाखेरि लिम्बूको व्युत्पत्ति खोज्यौँ। माने पो भाषाशास्त्री दाहालजीको नाम के अरे?
बल्लमा दाहाल।
माने पो, यो त मिल्दैन भन्छ। होइन हौ, यक्तुम्बा भन्यो चौबिसे सुब्बा माभहाङले राख्नु अलि मिलेन भन्यो। याकपेको या के क्या या के भयो के म बा सी भनेर चाहिँ रन्दोज नेम्बाङले लेखेको थियो र मैले त्यो सुनाएँ, त्यो पनि मान्दैन। अनि के चाहिँ गर्ने, यो पनि छैन त्यो पनि छैन। तर धेरैवटा बहसमा यहाँ तपाईँहरूले उठाउनु भएको रहेछ एउटा कुरा, त्यो चाहिँ हो जस्तो लाग्दैछ। अब त्यसमा कसैले एउटा एमएको एउटा आठौँ पत्र लेख्दा पनि हुन्छ। यक्तुम्बा प्रेमबहादुर माबहाङले सुरु गरेको शब्द, त्यो चाहिँ मलाई के लाग्यो भने लिम्बूहरूको कल्चर यकको कल्चर हो भनेपछि उहिले जस्तो अन्य देशको जस्तो फोर्ट गाह्रो लगाएर बसेको त होइन होला, तर उनीहरूको पुर्ख्यौली जन्म थातथोलोलाई यक मानेर चाहिँ बसेको कल्चर लिम्बूको हुनाले यकमा बस्ने, सर्वप्रथम यकमा बस्ने जेठो उमेरले होइन, समयले पहिला बस्ने त्यो कल्चर भएको मान्छेहरूलाई यक्तुम्बाबाट चाहिँ याक्थुम्बा हुन सक्छ कि भाषा विज्ञानले नमान्ला अर्को कुरा हो। त्यो चाहिँ मलाई कता कता यो तपाईँहरूले पनि उठाएको रहेछ यहाँनिर, त्यो लाग्यो। अरू कुरा त यस्तै उस्तै हुन् र यसले ठुलो बहस फेरि तपाईँहरूले ल्याउनु भयो, यो टुङ्गेकै छैन। अब त्यो त्यति बेला हामीले केही लेख्यौँ, अर्जुनलाई थाहा होला त्यो कता रिपोर्टका उहाँले फ्याँक्नुभयो कि के गर्नु च्यात्नुभयो, उहाँलाई थाहा होला।
चुम्लुङमा सुरक्षित छ।
अनि यसो हुनाले यसले ठुलो चिज पृष्ठभूमिमा याक्थुम्बाको चिजहरू उठाउनु हो। अब पछिबाट लिम्बूहरूले जो पनि हाङ हुनु थाल्यो, जो पनि हाङ हुने, आङबुङ र आङबुहाङ एउटै हो कि फरक हो तपाईँहरू? फरक हो। उही हाङ हुन खोजेको त होइन। अघि लाउदीजीले भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो, सम्बाहाङफे भनेर, तुम्बाहाङफे भनेर। तुम्पाङफे बस्ने चाहिँ तुम्बाङफे भयो होला, तर हाङ जोडेर तुम्बाहाङफे कुसङपाङफे हो कि सङबाङफे भयो होला। अब सङबाहाङफे भनेर हाङ जोडेर चाहिँ राजै उन्दो गर्दाखेरि यो शब्दमा तलमाथि हुन्छ, सुन्दा कस्तो कस्तो लाग्छ, तर आफ्नो चिजलाई आफै सँगालेर लग्यो भने हुन्छ भने। हुँदा हुँदा कसैले त सम्बाहाङफे हामफे पनि लेखे, त्यो नभएको होइन, त्यो व्याकरणको नियमले नहुने होइन। तर एउटा कुरा छ, हत्तपत्त नासिक्य ध्वनिमा अङ्ग भन्ने जुन चाहिँ छ त्यो चेन्ज हुँदैन रहेछ लिम्बूको। एउटा संस्कृत भाषामा एउटा सन्धिको नियम छ, यो आफ्नो पुर्खासँग मिल्ने। यो हामी के भन्छौँ, यो बाहुनलाई मात्रै गाली गर्छ तपाईँहरू, गोत्र सगोत्री सन्धि भन्छ। अब क ख ग घ अङ्ग, क वर्गको नासिको त्यो अङ्ग भयो, त वर्गको त थ द ध न भयो, प वर्गको प फ ब भ म भयो। अनि सम्बाहाङ प्लस फे भएपछि प फ ब भ मा ङलाई बदलिन्छ, त्यो बदलियो भने चाहिँ सगोत्री सन्धि भयो, सम्बाहाङ फे। तर लिम्बूमा अङ्ग चाहिँ हत्तपत्त बदलेको छैन, न बदलिन्छ, म सजिलै बदलिन्छ, तर अङ्ग चाहिँ हत्तपत्त नबदलिँदो रहेछ। यो अजोडको लिम्बू रहेछ यो। त्यसकारण सम्बाहाङफे भन्दा सङभाङफे नै ठिक हो होला कि भन्ने नि त्यस्तो लाग्छ। यो चाहिँ सगोत्री एउटा सन्धि हुँदो रहेछ। अब त्यो त योसँग सम्बन्धित कुरा भएन हाम्रो। तपाईँहरूले जो प्रयत्न गर्नुभयो धेरै राम्रो गर्नुभयो। अब चाहिँ म जस्तो मान्छेलाई अथवा याङजी अथवा तपाईँहरूलाई फोन गरेर नानी जन्म नाम अत्यन्तै छिट्टो राखिदिइहालौँ न भनेर फोन गर्दा नि यो किताब पढ भनेर भनिहाल्नु पर्यो। होइन, यो चाहिँ किन भनेको कतिवटा मैले भनिदिएको नाम मन नपरेर राखिदिएन, त्यहाँदेखि राख्दिनँ भने त्यही भन्दा तेरो छोरीको नाम म राख्दिनँ, तिमीहरू मन परेन, जा यो मधेसी ने तेमेनमा भनेको तेमेन अहिले चाहिँ बोलियो तेमेन भयो, स्कुलमा पनि तेमेन भएको। यस्तो हुनाले अब यो पढेपछि चाहिँ यसबाट त तपाईँले हेरेर छानेर यसैलाई सुधार गर्दै राख्दाखेरि हुन्छ। पहिला निक्लिएकोहरू भन्दा धेरै वैज्ञानिक तरिकाले यो तयारी भयो, त्यसकारण यसबाट चाहिँ अर्को निर्माण गर्नु सजिलो हुन्छ। र जुन चाहिँ एउटा झन् आउनु त 7 सालदेखि आएको, तर 47 साल पछाडि चाहिँ एउटा क्रान्तिकै रूपमा आयो नाम बदल्ने। यसलाई चाहिँ हामी साकार गरेर चाहिँ हामी सबैको नाम, हाम्रा पुस्ता छोराछोरीको नाम राख्न सकौँ। मैले त मेरो नाम चिनामा हाम्रो त एउटा ठुली आमै हुनुहुन्थ्यो, उति बेला महाभारत पढ्न सक्ने मेरो जेठ ठुलो बाबुको श्रीमती जेठी, तपाईँहरू उहाँलाई त चिन्नुहुन्न, उहाँको बाबु चाहिँ चिन्नुहुन्छ, ललित बहादुर तुम्बाहाङफेको छोरी जेठी। हामी सबैको नाम तर बाहुन जसो राख सबैको नाम, मेरो पनि ओझाङ राखेको, बाहुनले ओझाङ लेखेछ चिनामा। स्कुलमा जाँदा त मलाई तिलविक्रम सुब्बा भनेर बोलायो, सुब्बा भएछ, मास्टरले कुट्यो, नबोल्दा त नाउँ जानिनँ। हुँदा हुँदा त कानुनी अप्ठ्यारोमा छु म अहिले।
46 सालमा नागरिकता बनाए, तिलविक्रम नेम्बाङ भनेर नागरिकता लिए। स्कुलमा एउटा छ, सर्टिफिकेटमा, नागरिकतामा एउटा छ, त्यही नागरिकताको नाम अहिले परिचय पत्रमा भयो। म त तीन किसिमको मान्छे, मलाई त फटा बनाउँछ अदालतले। यसो हुनाले हामीले नाम उहिलेदेखि यसरी नराखेको होइन, राखेको चलन थियो छ खोज्दाखेरि। तर अब चाहिँ हाम्रो चाहिँ पहिचानसँग पनि नाम सम्बन्धित हुनाले नाममा जोड दिनुपर्छ। यसको लागि तपाईँहरूले किताब लेखेर जुन चाहिँ सघाउ पुर्याउनु भयो, यसको लागि तपाईँहरू दुवैजनालाई के भन्ने, हुक्सोगेन हुक्काक्तिम सेवारो
सेवारो नोगेन लो भन्नु पर्यो, तपाईँ भन्नु पर्यो।
नोगे सेवारो नोगेन त होइन होला, नोगेन न
नोगेन पनि हाङ्से नोगेन पनि हो।
नोगेन भनेको धन्यवाद भने बधाई भन्नुहोस् न।
ए
यो सिक्किमे हो भने हाङ्से मनारो, हाङ्से मनारो।
धन्यवाद पनि हो।
भएको छ र हाम्रो वरिष्ठ विशिष्ट व्यक्तित्वहरू लेखकद्वय डिबीजी र विष्णुदत्त आङ्बुहाङज्यू, यहाँ उपस्थित यहाँहरू सबैप्रति म अभिवादन सेवारो भन्न चाहन्छु। आज एउटा ऐतिहासिक काम भयो जस्तो लाग्छ मलाई। मुन्दुम एकाडेमीले थुप्रै किताबहरू प्रकाशन गरिसक्यो र त्यो सँगै आज एउटा ऐतिहासिक किताब बाहिर आयो भन्ने जस्तो लाग्छ मलाई। हामी सबैलाई थाहा छ कि नामको कुरा आउने बित्तिकै हैन, यो नाम के हो, नाममा के छ, अर्थात् हिन्दीमा अघि कुरा आयो नाम में क्या है, अर्थात् नाम में क्या रखा है, विविध कुराहरू सुन्न पाइन्छ। हामी जब कुनै व्यक्तिको नाम मोहम्मद अली सम्झिन्छौँ, थाहा भइहाल्यो कि के हो। अस्ति एकखेपको कुरा आयो, यो चाहिँ एकदम रियल घटना हो। मुकुमलुङ आन्दोलन चलिरहेको थियो, अहिले पनि चलिरहेको छ। एकजना पत्रकार साथीले मलाई सोध्नुभयो, यो मुकुमलुङको बारेमा अलिकति भनिदिनु पर्यो, खास के भइरहेछ भनेर भन्नुभयो। मैले भने कि त्यहाँ चाहिँ हिन्दू अतिक्रमण भयो, मुकुमलुङ चाहिँ पाथिभरा बनाइयो, पाथिभरा होइन मुकुमलुङ हो त्यो, त्यसैले अतिक्रमणको विरुद्धमा आन्दोलन हो मैले भने। अनि यसको बारेमा अलिक डिटेल कुरा गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले के भने भने यसको बारेमा डिटेल कुरा गर्ने हो भने चाहिँ यसको अभियन्ता राम मादेन सर हुनुहुन्छ, उहाँको नम्बर दिन्छु, कल गर्नुहोस् मैले भने। अनि उहाँले के भन्नुभयो भने हिन्दू नाम के अरे अतिक्रमणको विरुद्धमा आन्दोलन गर्ने को अभियन्ताको नाम नै राम मादेन हो। उहाँले कल गर्नुभयो गर्नुभयो थाहा भएन होइन, नम्बर चाहिँ दिएको थिएँ होइन। त्यसैले नाम में क्या है, नाम में क्या रखा है, नाममै सबै कुछ सब कुछ हुन्छ के, नाममा धेरै कुरा हुन्छ। पुरुषहरूको नाम सीता गीता हुँदैन क्या, त्यसैले नाममा धेरै कुरा हुन्छ, यो सामान्य कुरा होइन। नामको विरुद्धमा, कोशी नाम विरुद्धमा हामी आन्दोलनमा छौँ, अहिले 1.5 वर्ष भयो। मुकुमलुङ नामको विरुद्धमा हामी आन्दोलनमा छौँ, नामको पक्षमा आन्दोलनमा छौँ। तिम्बोङ पोखरीलाई विष्णु पोखरी बनाइयो, त्यसको विरुद्धमा हामी आन्दोलनमा छौँ। थुप्रै नामहरूको विरुद्धमा भइराखेको बेलामा लेखकद्वय डिबी आङ्बुङ र विष्णुदत्त आङ्बुहाङ पनि नामकोश लिएर आउनुभयो। मेरो विचारमा चाहिँ उहाँहरू पनि कलम बोकेर सडकमा आउनुभयो भन्ने लाग्छ क्या मलाई। यो सामान्य कुरा होइन। र अर्को कुरा चाहिँ के हो भने पुस्तक निकाल्नु भनेको चाहिँ तत्कालीन समयलाई लेख्नु अरे क्या लेखक भनेको चाहिँ। जस्तै उहिले उहिले ह्यामिल्टनले लिम्बू लिम्बुवानको बारेमा लेखे, घुम्नु आएको थिए लेखे।
त्यो बेलाको लिम्बुवानको बारेमा, लिम्बूको बारेमा लेखे। तर अहिले चाहिँ लिम्बुवानमा, लिम्बू समुदायमा चाहिँ अहिलेको समय होइन, इतिहासको उत्खनन गर्ने काम भइराखेको छ, सत्तालाई बलियो जवाब दिने काम भइराखेको छ, सत्ताप्रतिको विद्रोह गर्ने काम भइराखेको छ लेखकहरूबाट, किताबको माध्यमबाट। त्यसैले यो सामान्य कुरा होइन। मुन्धुम एकाडेमी र प्रकाशक संस्थाको तर्फबाट लेखकद्वय डिबी आङ्बुङ र बिष्णुदत्त आङ्बुहाङज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यहाँहरू उपस्थित हुनुभयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, विशिष्ट अतिथिहरू पाल्नुभयो, प्रमुख अतिथि बैरागी कैलाश सर आउनुभयो, पत्रकार मित्रहरू आउनुभयो, यहाँ सहभागीको रूपमा थुप्रै आउनुभयो। यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै आजको यो लिम्बू नामकोश विशेष नामकोश पुस्तकको विमोचन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। अभिवादन सेवारो।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।